भन्छौँ। बेचेको त्यहाँ होइन, टपमा बेचेको होइन, उसले प्राइसमा बेचेको। तर पछि के भइदियो भन्दा मार्केट डिमान्ड सप्लाई गर्दा टप बन्न गइदियो क्या। त्यो इन्सिडेन्टली बन्न गएको, कसैले बनाएको, तपाईँले चाहेर त्यो टपमा बेच्नु भएको होइन, कसलाई थाहा हुन्छ टप यो भन्ने भन्नुहोस् त। र मार्केट टप बटम भन्ने नै कहिले हुँदैन खासमा। कुन टाइम फ्रेमलाई टप, कुन टाइम फ्रेमलाई बटम भन्ने हामीले भन्नुहोस्। मन्थली चार्ट हेर्नुहोस्, टप अर्कै भइरहेको हुन्छ, डेली चार्ट हेर्नुहोस् टप अर्कै हुन्छ, विकली चार्ट हेर्नुहोस् टप अर्कै, 5 मिनट चार्ट लाउनुहोस् टप अर्कै देखिरहेको हुन्छ। त्यस कारण मार्केटको ट्रेन्डसँग हामी एलाइनमेन्ट हुँदाखेरि कुनै पनि टप कुनै पनि बटम हुँदैन। तर हामीले हेर्ने भनेको मेजर ट्रेन्डसँग एलाइन हुने हो भने तपाईँको चाहिँ 2-4 वर्षको ट्रेन्ड हेर्दाखेरि चाहिँ बेरिसभित्रको टप र बेरिसभित्रको बुलिसभित्रको टप र बेरिसको बटम भन्ने हामीले भन्ने मात्र हो। त्यो केही पनि हुँदैन त्यो हेर्नुहोस् कहिले। त्यसैले आदि पढ्ने साथीहरू होइन, मार्केटमा जे चलिरहेको त्यसमा तपाईँहरूले बिस्तारै काम गर्नुहोस् है। मैले तपाईँहरूलाई किन यस्तो भनिरहेको छु भने हामी जहिले पनि धेरै त्यो सोच बढी साइकोलोजिकली सेन्टिमेन्टली हामी ट्रेड गर्छौँ क्या, सेन्टिमेन्टली ट्रेड गर्नु पर्दैन। आफ्नो एउटा मनी म्यानेज गर्नुहोस्, एउटा प्लान गर्नुहोस्, त्यो प्लानमा बसिरहनुहोस्। You will के भन्छ विन वान डे स्योर क्या, तपाईँ सबै जित्नुहुन्छ। फरक यति हो कि अब कति कमाउने कति कमाउने त्यो त हाम्रो हातमा छ आफ्नै होइन। अब स्विङ ट्रेड गर्नुहुन्छ भने थोरै कमाइएला, हल्का पोजिसनमा जानुहुन्छ, अहिले लामो टाइम फ्रेम सोच्नुहुन्छ भने बढी कमाउनुहुन्छ होइन। स्टक सिलेक्सन पनि गर्नु पर्छ त्यसै गरी। अब कस्तो अलि भनौँ न, यति बेलाको अवस्थामा अहिले भइरहेको ट्रान्जेक्सनले कस्ता स्टक चल्छ त, त्यो त हेर्नु पऱ्यो नि हामीले होइन। भोलि तपाईँको चाहिँ मार्केटलाई स्केलिङ गर्दै गएपछि 8 अर्ब 10 अर्बभन्दा माथि आयो भने कस्तो स्टक चल्न सक्छ त फेरि? त्यो त हामीले हाम्रो मार्केटलाई एनालाइसिस गर्नु पऱ्यो नि, त्यसमा हल्का मिहिनेत गर्नुपर्छ। अब मिहिनेत भनेको के हो भने यहाँ कसैको चाहिँ कुरा सुन्ने, कसैको ग्रुपमा गएर बस्ने, त्यो मिहिनेत होइन कि। हामीले हाम्रो मार्केटलाई अर्ग्यानिकली तपाईँले पढ्नु पऱ्यो, यो मार्केट कस्तो मार्केट हो, हाम्रो मार्केटको लिक्विडिटीले कस्ता कस्ता स्टक चलिरहेछ, अहिले के भइरहेछ अनि कि चाहिँ हामी इन्भेस्टर भएर बस्नु पऱ्यो। तपाईँ चाहे 10 वर्षपछि बढे नि बढोस् मेरो कम्पनी भनेर तपाईँ किन्दै बस्नुहोस्, हरेक स्विङमा किन्दै किन्दै बस्नुहोस्, it is not problem होइन। तर यदि तपाईँ चाहिँ यो भोलाटिलिटीलाई क्याच गर्न चाहनुहुन्छ भने अहिले चलिरहेको स्टकहरू कस्तो खालको छ, बिस्तारै सिफ्ट हुने पछि होइन, बजार सधैँ एउटै हुँदैन, फेरि आज जे छ भोलि त्यो हुँदैन, केही समयपछि सिफ्ट हुन्छ, हेर्नुहोस् टर्नओभर बढ्न थाल्छ, बुल लाग्न थाल्छ होइन। त्यसरी मेरो चाहिँ तपाईँहरूलाई सुझाव के हो भने मार्केटको कन्डिसन अनुसार भलै 1-2 हप्ता तलमाथि होला, टर्नओभर अनुसार कम्पनीहरूको चाहिँ तपाईँ ट्रेड स्किप ट्रेड गर्दै बस्नुहोस् होइन, नआत्तिनुहोस् केही हुन्न साथीहरू। होइन तपाईँलाई धेरै तनाव हुन्छ भने एकदम थोरै थोरै मन्थली बेसिसमा अथवा 3 महिनामा एकचोटि ट्रेड लिनुहोस्, इन्भेस्टर बन्नुहोस्, तपाईँको जितिन्छ त्यसपछि चाहिँ। त्यो त 6 महिना 1 वर्ष होइन कि 6 वर्ष 10 वर्षको लागि जितिन्छ, अनि 6-10 वर्षमा त कुन स्टक तपाईँको चाहिँ बढ्दैन भनौँ न होइन। त्यही हो कुरा होइन। अब अरू कुरा त मैले के भन्नु तपाईँलाई, हाम्रो न्युम्यान सरले कुरा उठाउनु भयो, धेरै कुरा भयो।
अझ एउटा क्वेसन थियो के, यो सर्कुलर ट्रेड गरेर पनि पैसा रोटेसन गरेर माथि स्टक लाँदो रहेछ के। जस्तै पर्टिकुलर स्टक मानौँ होटेल छ कुनै होइन, अनि त्यो स्टक चाहिँ मानौँ मसँग 20,000 किता छ, तपाईँसँग 20,000 किता छ अरे होइन। अनि हामीले चाहिँ 20,000 किता यता तपाईँलाई दियो, मैले 20,000 किता माथि तपाईँको लिएँ। अनि 20,000 कितामा 10,000 किता तपाईँले त्यही बेला 8% मौका पाएर छोपेर कसैलाई बेचिदिनु भयो अरे होइन। त्यही 20% मौका के अरे 10,000 किता तपाईँले पनि अर्डर त राख्नुहुन्छ तपाईँले माथि 8%मा, त्यही देखेर अरूले पनि राख्छ भोल्युम जेनेरेट हुँदाखेरि। अब ट्रेडरले भने बुझ्ने त्यही त हो नि, ट्रेडरले लाटो त्यो तरिकाले बुझ्ने हो, त्यो चार्ट हेर्ने हो, ए यो भन्ने हो त्यो भन्ने हो। अनि त्यहाँ टक्क लगाएर अनि त्यो 10,000 किता तपाईँको पनि त्यसले खाइदियो होइन। अरू अरू मान्छे आएर ट्रेडर सेडर आएर तपाईँको 10,000 पनि खायो, त्यो 10,000 तपाईँले त्यो दिन 8% माथिमा बेच्नुभयो, भोलि तपाईँको किता तपाईँसँग छ, तपाईँ अरू त मेरो किता तपाईँसँग छ, 10,000 किता 8%मा बेच्न सक्यो। अनि त्यो भएपछि 20,000 किताको नाफाले भोलि पर्सि फेरि 4%मा फेरि उ गर्न सकियो होइन। त्यो एउटा खालको के त्यो स्ट्राटेजी गर्न सकिँदो रहेछ कि।
स्टोरी भयो यस्तो हुन्छ ट्रेडरलाई चाहिँ त्यो त्यस्तो खालको छ भनेदेखि तपाईँको
हजुर, ट्रेडरहरूले त के गर्न सक्दैन के यहाँ। ट्रेडर ठुलो तपाईँले भनेको स्ट्राटेजी नै कमाउने रहेछ कि यहाँ, कि प्लेयर बन्नु पर्यो, नभए यस्तो सकिँदैन। ल कि अप ट्रेन्डमा तपाईँले किन्नु पर्यो कि यहाँ। ट्रेडर सेडर भनेर यो चार्ट सार्ट भनेर त्यो अर्थै छैन कि। यो अलिकति आर्टिफिसियल मार्केट छ कि अलिकति धेरै नै। त्यो अब साँच्चीकै आर्टिफिसियल नभए पनि अर्ग्यानिक भए पनि सकिन्न क्या।
हामीले तपाईँको
त्यो ट्रेडर त्यो चार्टले केही खास गरी त्यो ठ्याक्कै त्यही हो भनेर त्यो भन्ने होइन, एउटा जेनरल कन्सेप्ट बुझाउने मात्रै हो क्या। मलाई त्यस्तो लाग्छ है चाइनिज। अब कुरा तपाईँको पालो है, thank you.
लाउनु न तपाईँको विकली चार्ट लाउनुहोस्। ट्रेडर तपाईँ यदि हाम्रो नेपालको मार्केटमा चाहिँ अलिकति ट्रेडर गर्नुहुन्छ भने विकली चार्ट लाउनुहोस् होइन, डेली चार्ट छोडिदिनुहोस्। डेली चार्टमा अलिक बढी चाहिँ नोइज आउँछ हाम्रो मार्केटमा। विकली चार्टको सपोर्टहरू रेसिडेन्सहरू कोर्नुहोस् टक्क होइन, बजार राख्नुहोस्, बनाएर राख्नुहोस्। तपाईँ केही गर्नु पर्दैन। त्यो विकली चार्टको सपोर्टतिर आउँदाखेरि चाहिँ तपाईँको विकली चार्टको सपोर्ट हुन्छ है, त्यो सबैले कोर्नु जाने हुन्छन्।
त्यो विकली चार्टको सपोर्टमा आउँदाखेरि चाहिँ बल्ल तपाईँको त्यहाँ चाहिँ त्यो सपोर्टमा बजार रियाक्सन गर्छ गर्छ, हेर्नुहोस् है। तपाईँले कुर्नु छ त्यहाँ, होइन? अब त्यसपछि डेली चार्ट तपाईँ टेक्निकलै सिक्नु मन भयो, अब डेली चार्टमा तपाईँ जानुहोस् विकली चार्टपछि। यदि विकली चार्टको सपोर्टमा आउँदाखेरि डेली चार्टमा डाइभर्जेन्स आइरहेछ, तपाईँको चाहिँ कतै एक्सट्रिम ओभरसोल्डमा गइरहेछ भनेदेखि तपाईँले मोमेन्टम घट्यो, डेलीको डाउन ट्रेन्ड सिद्धिन लाग्यो भन्ने बुझिन्छ, होइन? होइन, अब विकली चार्टको सपोर्टमा पनि छैन, बिड कता नाउवेयरमा छ, कतातिर छ भनेदेखि तपाईँले त्यसमा के प्रब्लम पर्छ भने अब जुन पायो ठाउँबाट बजार फर्किँदैन। हेर्नुहोस्, बजार फर्किने लोजिकल ठाउँ हुन्छ हुन्छ कि। मार्केट मेकरलाई पनि एउटा प्रब्लम के हुन्छ भने ट्रेडरलाई तान्नको लागि पनि त उसले त रिट्रेसमेन्ट दिनुपर्ने हुन्छ, ट्रेडरलाई तान्नको लागि उसले त फर्स्ट ब्रेकआउट दिनुपर्छ, ट्रेडरको स्टप लस गराउनलाई उसले डाउन साइड ब्रेकडाउन दिनुपर्छ। र हामीले के हो भने हामी झुक्किने भनेको हाम्रो बजारको यो साइकल अनुसार, बजारको तपाईँको चाहिँ सिनेरियो अनुसार यिनीहरूले कसरी स्टप लस हन्ट गराउँछन् त, त्यो कुराहरू भनेको रिपिट भइरहन्छ कि हामीले यहाँ हेर्ने त्यसरी हो। जस्तो हामीसँग ठुलो मात्रामा सर्ट गर्ने त्यस्तो खालको इन्स्टिट्युसन छैन, सर्ट कसैले गर्न सक्दैन, बेचेरै स्टप लस गराउने हो भनेपछि यिनीहरूले के गरिरहेको हुन्छ होला, यो ठाउँमा स्टप लस भयो भने कसरी गर्छ, भोलिपल्ट फर्क्यो भने के बुझ्ने, कमसेकम तपाईँले 3 दिनको समय दिनु पऱ्यो कि एकचोटि स्टक, एउटा स्टक तपाईँको चाहिँ बाई गर्ने सेल गर्ने भइसकेपछि, होइन? 3 डेको साइकलमा कस्तो यसले गइरहेको छ भनेपछि सबै कुरा हामीले स्विङ गरेर एनालाइसिस गरिसकेपछि एउटा ठाउँमा गएर अब चाहिँ के हुन्छ भने ल बाई म गर्छु भनेर गरिसकेपछि चाहिँ स्टप लस हो भने कहाँ राख्ने त, अलिक वाइड राख्नुपर्छ नेपालमा स्टप लस। त्यो तपाईँको चाहिँ अब्भियस ठाउँमा गएर राखेर चाहिँ स्विङको लो मुनि ट्याक्कै स्टप लस राख्दैन, उनीहरूले त्यहाँसम्म लगेर स्टप लस हन्ट गराइदिन्छन्, होइन? उनीहरूसँग मिड क्याप स्टक चलाएको उनीहरूले, हेर्नुहोस् हाई क्यापमा तिनीहरूले चलाउन सक्दैनन्। नेपाल तपाईँले याद गर्नुहोस्, हाई क्याप स्टक किन चलेन भन्दाखेरि हाई क्याप स्टक भनेको एउटा दुईवटा मान्छे लाएर हल्लिनेवाला छैन, उसले स्टप लस पनि गराउन सक्दैन, त्यसलाई उसले लगाएर टार्गेटै सेट गराउन सक्दैन। भनेपछि हाई क्याप स्टक चल्ने भनेकै पर्फेक्ट टेक्निकलले चल्छ। अब तर त्यसको लागि लिक्विडिटी चाहियो। हेर्नुहोस्, अहिले बजारमा पैसा छैन त्यसरी हाई क्याप चलाउनको लागि, दिनमा 2 अर्बको ट्रान्जेक्सन हुन बल्ल बल्ल गाह्रो छ भने यो बजारमा तपाईँ अरबौँका स्टकहरू चलाउनलाई त त्यो तपाईँको त्यो ठाउँमा चाहिँ ठुलै फन्डामेन्टल चेन्ज हुनुपर्छ कि चाहिँ। अब करेन्ट मार्केटमा फन्डामेन्टली अहिले नेपालको अवस्था यस्तै छ, ठुलो अर्निङ कुनै कम्पनीले दिन सक्दैन। हेर्नुहोस्, उछाल आउनेवाला छैन इपिएसमा ठुला कम्पनीहरूको, किनभने देशमै यस्तो अवस्था छ। भनिसकेपछि यिनीहरूले छोडेर के गर्यो भन्दा यो साना साना कम्पनीहरू चलाउँदै फाल्दै चलाउँदै फाल्दै यताउति गर्दै, कहिले अब झन् फाइनेन्स चलायो भने अब कहिले पोखरा फाइनेन्समा म छु भनेको छ, होइन? कहिले चाहिँ जियुएफएल चलाउँछन् को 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 आएर, होइन? कहिले को आउँछन्, कहिले को आउँछन्, अरू कहिले कुन थाहा नभए स्टक फेरि अब हाइड्रोमा चल्ने भन्छन्, फेरि हाइड्रो चलाउँछन्, देखिरहेको नै छ नि त, होइन? अब हामीले पनि त्यही गर्नु पऱ्यो। हामीले के गर्नु पऱ्यो भन्दा सबै सेक्टर चुज गर्ने, हेर्नुहोस् एउटा दुइटा एउटा दुइटा कम्पनी चुज गर्ने, त्यसलाई पालै पालो तपाईँले एकुमुलेट गर्दै बस्ने, हेर्नुहोस् थोरै थोरै गर्दै तिनीहरू कुनै न कुनै मोमेन्टम त आउनै आउनै पर्छ, नआएर सुखै छैन। हेर्नुहोस् कुन स्टक चलाउनु त, भएका स्टक यति नै हो, यसमा प्लेयर पनि बाँच्न परेको छ, म्युचुअल फन्ड पनि बाँच्न परेको छ, तपाईँ हामी ट्रेडर पनि आएर बोल्न परेको छ, इन्भेस्टर पनि यही स्टकमा छ भनेपछि यही स्टक चल्ने हो। तपाईँलाई थोरै अप्ठ्यारो लाग्छ, इन्भेस्टमेन्ट गर्न डर लाग्छ भनेदेखि हल्का फन्डामेन्टल हेरिदिनुहोस्, होइन? हल्का फन्डामेन्टल हेरिदिनुहोस्, त्यसलाई चाहिँ एकुमुलेट गरिदिनुहोस्। हाई क्याप छोड्नुहोस् फेरि त्यसको लागि मिडल क्याप कम्पनी जति पनि छ फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरू हेरिदिनुहोस् तपाईँ रिलेटिभली, त्यसलाई एकुमुलेट गरिदिनुहोस्, त्यसैमा ट्रेड लिइदिनुहोस् न, के डरै छैन नि केही पनि, होइन? अब यो ट्रेडर भन्नुहुन्छ, फेरि इपिएस हेर्न थाल्नुहुन्छ, फेरि इन्भेस्टर भन्नुहुन्छ, 2 दिन घरदाखेरि डराउन थाल्नुहुन्छ साथीहरू। म कुरै बुझ्दिनँ क्या हामी साथीहरूको यो के हो, होइन? अब डराउनु भएको हो कि एक्सट्रिम किन हो? कम्पनीमा विश्वास छ भने किन डराउने, किनिरहने नि त मजाले, घट्छ झन् सस्तोमा किन्ने। सुनको भाउ चाहिँ सस्तो भयो भने मान्छे खुसी भएर सुन किन्न जान्छन्, स्टक मार्केटको भाउ सस्तो भयो भने मान्छे आत्तिएर स्टक बेच्न जान्छन्। कस्तो उल्टो साइकल रहेछ। यदि हामीलाई कम्पनीमा विश्वास छ भनेदेखि त किन्ने नि घट्दाखेरि मजाले किन्ने, विश्वास पनि कम्पनीमा छैन, घट्दाखेरि आत्तिएको छ, इन्भेस्टर बन्ने भनेको छ, घट्दाखेरि आत्तिएको छ, ट्रेडर बन्छु भनेको छ, फेरि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ धर्काको काम चल्दैन भनेको छ, हिँडेको छ। बजारमा चल्ने त केले त, होइन? त्यही भएर के हो भन्दाखेरि अब हामीले आफ्नो साइकोलोजी, आफ्नो म्यानेजमेन्ट, मनी म्यानेजमेन्ट प्लानलाई बनाउने। हेर्नुहोस्, म चाहिँ के हो भने मेरो त मैले धेरैवटा टेस्टहरू गरेको छु, ब्रेकआउट पनि ट्रेड लिएको हो,
तपाईँको स्ट्राटेजीले कमाउने हो कि मैले कमाएको त्यो स्ट्राटेजीले हो कि त्यो एउटा लेभलमा त्यो स्लो ड्राइभ भएको बेला कुनै सेक्टर पर्छ, र्यालीमा पर्दैन, त्यो र्यालीमा नपरेको स्टकलाई बेचेर घाटा बरु यता ल्याएर त्यो गर्ने चाहिँ, किनभने हामीसँग छैन केमा आउँछ कसोमा आउँछ भन्ने एउटा त्यो जो पनि अन्दाज गर्ने मात्रै हो, तपाईँले पनि अन्दाज गर्ने, मैले पनि अन्दाज गर्ने हो, होइन? त्यो कुनै मान्छेले ल अन्दाज नगरिकन पैसा राखिरहेछ भने पनि त्यो मान्छेले पछि र्याली आएछ भने किनेछ भने पनि त्यसले अलिक कम कमाउने हो, होइन? तर मेन कुरा चाहिँ के भन्दाखेरि अब एउटा ड्राइभ भएको बेला एउटा मार्केट एउटा त्यो ट्रिगर पोइन्ट एउटा त्यो एउटा बेसिक लेभलमा बेस लेभलमा आउँदाखेरि तपाईँले भन्दा साइड वेजमा बसिराख्दाखेरि त्यहाँबाट कुनै एउटा फन्डामेन्टल्ली एउटा कुनै गुड न्युज अथवा ट्रिगरिङ पोइन्ट एउटा सिजनको अनुसार हाम्रो जुन जुलाई अथवा हाम्रो सिजनको अनुसार जनवरीमा, होइन, त्योभन्दा अगाडि एउटा पोजिसन लिएर कुनै स्क्रिप्टहरूमा लियो भने पनि अहिलेको अवस्थामा क्या, अहिलेको नलेजको लागि अहिलेको मार्केटमा चाहिँ होइन 50-60% बढाउनै पर्दो रहेछ, बढ्दो रहेछ। लो क्यापहरू लगभग अहिलेको अहिले चलिरहेको, अहिले चाहिँ हामी त्यो स्ट्राटेजीमा छ भनेपछि अहिले हामीले त्यो किनेर राखेर होइन हामीले एउटा त्यो लेभलमा चाहिँ त्यो प्राइस चाहिँ हो कि भने त्यो चाहिँ बुझ्न सक्नु पऱ्यो क्या। जस्तै माइक्रो फाइनेन्सको मैले बुझ्न सकिनँ, 600 रुपियाँ, 700 रुपियाँ, 800 रुपियाँ महँगै लाग्यो मलाई। तर त्यो बेला चाहिँ सिनेरियो बायर पनि थिएन, सेलरले पनि सेल गर्दाखेरि त्यो ए भगवान् म कसलाई बेचौँ कसलाई बेचौँ, बेच्यो भने बायरले मलाई 8% के अरे तल मलाई किन्नु खोज्छ भन्ने त्यो सिनेरियो थियो कि, त्यस्तो थियो। अनि त्यो अब त्यो लेभलमा चाहिँ प्राइस त्यो एउटा बायरले पनि अझै त्यो देखाएन क्या, त्यो खालको म किन्छु भनेर जागरुक त्यस्तो फिल भयो मलाई, अनि मैले किनिनँ। तर त्यो एउटा बेस लेभल चाहिँ त्यो प्राइसको चाहिँ कुन हो, स्टकहरूको पर्टिकुलर स्टकहरू सेक्टरहरूको चाहिँ कुन हो, क्याप अनुसार पनि भन्नु त ल, यो डिफाइन गरिदिनु त। Thank you तपाईँलाई।
अब यस्तो हुन्छ हेर्नुहोस् है, अब मार्केटमा तपाईँको कस्तो हुन्छ भन्दा इन्भेस्टरले भ्यालुएसन गर्ने मोडल फरक छ हेर्नुहोस् है। जस्तो इन्भेस्टरले भ्यालुएसन गर्ने मोडल फरक छ। इन्भेस्टरले के गर्छ भन्दाखेरि विभिन्न तरिकाले तपाईँको उसको के के छ नि त, त्यो म सबै त म नि त्यसमा त्यो इन्भेस्टिङ पार्टहरू बुझ्दिनँ हेर्नुहोस्, त्यसको धेरै भास्ट छ त्यो होइन, त्यतिसम्म मैले अध्ययन गर्न सकेको छैन होइन। त्यो भ्यालुएसन मोडल अर्कै छ। तर के छ भने त्यो इन्ट्रेन्सिक भ्यालु निकाल्छ इन्भेस्टरले होइन। त्यो इन्ट्रेन्सिक भ्यालु भने तल गइसकेपछि त्यसलाई अन्डर भ्यालु भन्यो, त्योभन्दा माथि भइसकेपछि त्यो चाहिँ ओभर भ्यालु भयो। उनीहरूको लागि चाहिँ एउटा सर्टेन जोन हुन्छ क्या, त्यो चाहिँ लगभग लगभग एउटा क्वार्टरभरिसम्म त्यही नै हुन्छ त्यसको, किनभने उनीहरूको इपिएसहरू त नेक्स्ट क्वार्टर रिपोर्टसम्म त्यही नै ठाउँ हुन्छ उसको। ओभरअल गर्दै गएपछि प्रोजेक्सन गर्दै जाँदा एक वर्षभरिलाई मान्छ उसले, एक वर्षको आधारमा 2-3 वर्षको प्रेसिडेन्सियल साइकल अनुसार 4 वर्ष 5 वर्षभित्रको लागि एउटा प्रोजेक्सन गरेर उनीहरूले चाहिँ किन्ने हो। तपाईँको लङ टर्म इन्भेस्टरले 5 वर्षभन्दा माथि गएपछि त्यो इन्भेस्टर मान्नु भन्दा पनि त्यो चाहिँ अर्कै खालको हो, त्यो 5 वर्षभन्दा बढी खानु हुँदैन खासमा, एउटा बियर साइकल लिने हो खासमा होइन। अब त्यसपछि जस्तो तपाईँले भन्नुभयो कुन टाइम फ्रेममा अब हामीले किन्ने बेच्ने भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने आज तपाईँलाई जुन ठाउँमा ब्रेकआउट भएको जस्तो लाग्छ नि त्यो ठाउँ महँगो लाग्छ नि, पछि रिट्रेसमेन्ट भएर आयो भने त्यही ठाउँ तपाईँलाई सस्तो लाग्छ कि चार्टमा हेर्नुहोस् गएर। किनभने हामीले के गर्छौँ भन्दाखेरि त्यो ब्रेकआउट हुँदाखेरि हामीसँग बेरिस मेन्टालिटी हुन्छ हेर्नुहोस्, त्यो बेरिस मेन्टालिटीले हामीलाई के गर्छ भन्दाखेरि त्यो महँगो लाग्छ, तर बुल गएर जब तपाईँ खस्न थाल्छ नि तपाईँको साइकोलोजी सिफ्ट हुन्छ कि तपाईँलाई अब के हुन्छ भने अब चाहिँ म किन्छु किनभने खस्न थाल्यो, अलिकति खस्ने बित्तिकै तपाईँलाई के लाग्छ भने किन्नु पनि लाग्छ, ट्र्याप त्यहीँ हान्ने हो कि सबभन्दा। त्यही भएर हामीलाई प्राइस एक्सनले के गर्छ भन्दा हो ठिक छ ब्रेकआउट ट्रेड नगरे पनि रिट्रेसमेन्ट ट्रेड कुर्न चाहिँ पर्छ, रिट्रेसमेन्ट ट्रेडमा कुर्न पऱ्यो होइन, कुर्दै तपाईँले कुर्न सक्नुपर्छ। फेरि रिट्रेसमेन्ट हुने भोलिपल्टै पर्सिपल्टै हुन्छ नि ग्यारेन्टी छैन नि त, तपाईँ महिनापछि पनि हुनसक्छ फेरि फर्केर आउँदाखेरि। त्यही भएर हाम्रो मार्केटमा यो प्राइसको यही प्राइस यो सस्तो यो महँगो भन्ने कहिले पनि हुँदैन, किनभने मार्केट पार्टिसिपेन्टले तय गरेको भाउ भनेको त्यहाँ सबै कुरा डिस्काउन्टेड भइसकेको हुन्छ, त्यो महँगो पनि होइन सस्तो पनि होइन, त्यो के हो भन्दा प्राइस मात्रै हो क्या। त्यो चिप र तपाईँको चाहिँ के अरे त्यो प्राइसलाई चिप भन्नु कि एक्सपेन्सिभ भन्ने काम चाहिँ depends upon trading time frame. तपाईँ 5 मिनट इन्ट्राडे ट्रेड गर्नुहुन्छ भने तपाईँको लागि 3% बढिसकेपछि 5% बढेपछि महँगो हुन्छ, तर तपाईँ यदि पोजिसन ट्रेडर हो भने तपाईँ 10% बढ्दा पनि सस्तो हुन्छ, स्टिल तपाईँ किन्नको लागि जोन हो त्यो बाइङ जोन। भनिसकेपछि हामीले केलाई लिने त भन्दा कुनै पनि प्राइस कुनै पनि मार्केट डिस्काउन्ट गरेको प्राइस भनेको आफैमा चिप पनि हुँदैन आफैमा एक्सपेन्सिभ पनि हुँदैन। It depends on the तपाईँको ट्रेडिङ टाइम फ्रेम, तपाईँको ट्रेडिङ होराइजन, तपाईँ कुन टाइपको ट्रेडर हो। ट्रेडर धेरै किसिमको छ, तपाईँले आफूलाई पहिला तय गर्नु पऱ्यो तपाईँको प्राइमरी चार्ट कुन हो त। तपाईँ विकली चार्ट हो भने तपाईँलाई 20% पनि सिम्पल हो, मन्थली चार्ट हो भने तपाईँलाई 30% पनि सिम्पल लाग्न थाल्छ, किनभने तपाईँ त 200% 300% गेनको लागि तपाईँ मल्टिप्लाई रिटर्नको लागि तपाईँ बसिरहनु भएको छ भने 20-30% त एकुमुलेसन जोन तपाईँको लागि त होइन, त्यो हो नि त। त्यसैले हामीले हेर्दाखेरि भनेको relative position of the price तपाईँको सर्टेन टाइम ड्युरेसनभित्र बसेकोलाई चाहिँ हामीले नाइदर एक्सपेन्सिभ नर तपाईँको चिप भन्नुपर्छ टेक्निकल्ली, किनभने तपाईँलाई थाहा छ नि त 200 पिरियडको मुभिङ एभरेजभन्दा फार भयो भने महँगो हुन्छ माथितिर, बिलो धेरै तल गएपछि सस्तो हुन्छ। त धेरै माथि गयो भने तपाईँ किन्नुहुन्न, तपाईँले किन्ने भनेको 200 पिरियडको मुभिङ एभरेज नजिक नजिक होला नि इन्भेस्टर बन्ने हो भने त। 200 पिरियडको मुभिङ एभरेज भर्खर राइज हुन लागेको छ अनि त्यसपछि रेजिस्टेन्स ब्रेक गरेर किन्ने होला नि त इन्भेस्टरले। तपाईँ स्विङ ट्रेडर हो भने 20 पिरियडको 20 मुभिङ एभरेजको आसपासलाई लिने होला नि त, त्यो राइजिङ भएको स्टक चुज गर्ने होला। तपाईँ पोजिसन ट्रेडर हो भने 50 पिरियडको मुभिङ एभरेज राइजिङ भएको भर्खर सुरु भएको लिने होला। त्यसैले यो के हो भने यो टाइम यो गिभन प्राइस इन्भेस्टरको लागि महँगो हुनसक्छ, पोजिसन ट्रेडरलाई सस्तो हुनसक्छ, इन्ट्राडे ट्रेडरलाई झन् एकदम सस्तो हुनसक्छ। तपाईँ को हो भन्ने कुरा डिटर्माइन गर्छ गिभन प्राइस के हो भन्ने कुरा छ। मेरो लागि चाहिँ त्यही हो है, मैले बुझेको अनुसार चाहिँ। त्यसैले इन्भेस्टर बन्नुहुन्छ भने तपाईँ कहाँ किन्ने, पोजिसन ट्रेडरले कहाँ किन्ने, इन्ट्राडे ट्रेडरले कहाँ किन्ने, स्विङ ट्रेडरले कहाँ किन्ने र कहाँ बेच्ने भन्ने कुरा नि it depends upon person to person, तपाईँको स्ट्राटेजी टु स्ट्राटेजी फरक फरक हुन्छ। त्यसैले मार्केटमा एभ्री प्राइसमा ट्रेड हुन्छ है त सर। त्यति हो मेरो बुझाइ है।
ल चाहिने सर, म अब केही सोध्दिनँ। यो किताबहरू चाहिँ कुन कुन हो, दुईवटा तिनवटा रेकमेन्डेसन गर्नु पर्यो हजुरले। तपाईँले किताब अलिअलि किताबहरूको बारेमा पनि कुरा गर्नुहुन्थ्यो जस्तो लाग्थ्यो पहिला पहिला।
हजुर,
धेरै भयो तपाईँको कुरा सुनेको, आज कति दिनपछि यहाँ आइपुग्यो तपाईँ देखेँ।
किताबहरू त तपाईँ
किताबहरू रेकमेन्डेसन पनि गर्नु ल। मेरो तिनवटा क्वेसनमा त्यही थियो, तपाईँ टर्टल भनेको कुराको त्यो थ्योरी सोध्नु मन थियो, तपाईँले ट्रेडिङ गर्दा टर्टल कसरी स्ट्राटेजी लगाउनुहुन्छ भनेर सोध्नु थियो र किताब सोध्नु थियो। मेरो यही हो तिनवटा क्वेसन अघि तपाईँलाई सुरुमा।
त्यही हो, तपाईँको टर्टलमा चाहिँ 20 डेको 55 पिरियडको हाई र लो ब्रेक गर्ने भन्ने छ, त्यो प्रिन्सिपलमा काम चाहिँ मैले गरेको होइन। मैले चाहिँ नेपालमा के भन्दै भने चुपचाप तपाईँ एउटा रिजनमा आएपछि किन्ने, नआत्तिकन बस्ने। नेपालको बजारमा दुई पटक बुल आउँछ, एभ्री बेरिसमा नि आउँछ, बुलमा त एक्सट्रिम आउँछ। तपाईँको प्राय तपाईँको के हुन्छ भने यो क्रिसमसको आसपासमा एउटा बुल आउँछ, सेक्टर चल्छ त्यो बेलामा, त्यो सेक्टरले अर्को बुलमा लिड त्यसले फेरि गर्दैन। हेर्नुहोस्, जुन सेक्टर जनवरीमा चलेको थियो त्यो सेक्टर जुन जुलाईमा चल्ने चान्स एकदम कम हुन्छ, एकदम कम हुन्छ। किनभने एकपटक तपाईँको चाहिँ सिजनल बुल आइसकेपछि त्यसलाई तपाईँ त्यो साम्य भएर फेरि रिएक्टिभेट हुन समय लाग्छ होइन। त्यो ल्याउनको लागि धेरै ठुलो ब्याकग्राउन्डमा प्ले भएको हुन्छ, रिपोर्टदेखिबाट फन्डामेन्टल चेन्जबाटदेखिबाट लिएर मार्केट मेकरले टोटली तपाईँको चाहिँ एकुमुलेसन गरेर त्यो ल्याउनु पर्ने हुन्छ उसले सिजनल बुल पनि यत्तिकै आउँदैन। त्यस कारण त्यो कुर्न सक्नु पऱ्यो कि हामीले। जस्तो तपाईँको स्टक मानौँ 15 दिन अगाडि चाहिँ 100% गेन गर्यो, तपाईँले यो बुझ्नुपर्छ कि त्यो स्टक अब हाइबरनेटेड ठाउँमा जान सक्छ। That hibernation will be period of month to years. किनभने 100% return within 1 to 3 month is not a joke, हो कि भन्नुहोस् त। त्यो 100% रिटर्न पाउनको लागि तपाईँ हामीले कति मिहिनेत गर्नुपर्छ होला। 5 वर्ष तपाईँले 20%को ब्याज दरले ब्याङ्कमा राख्नुपर्छ। 5 वर्षको रिटर्न त तपाईँले विदिन 1 मन्थ पाउनुभयो। ल भन्नुहोस् तपाईँ, त्यो अब त्यसलाई डिस्काउन्टेड गर्नको लागि कति समय स्टक साइडवेज बस्नुपर्छ होला त? यतिकै आउँछ अब बुल त्यसमा। त्यस कारण हामीले स्टकमा के बुझ्नु पर्यो, स्टकको पर्सनालिटी भने यदि तपाईँले साँच्चीकै स्टकमा किन्नु मन छ भने मजाले डाउन ट्रेन्ड आएको र साइडवेज बस्न थालिसकेपछि त्यसलाई अप जाने समात्न सक्नु पऱ्यो कि होइन। तपाईँ गएर चाहिँ स्टकमा गएर बस्ने, भर्खर बुलका स्टक छ, 100% गेन गरेको छ, ल हाथवे इन्भेस्टमेन्टमा चार्ट हेर्नुहोस् न। हाथवे इन्भेस्टमेन्टमा हामीले जुन तरिकाले हाथवेलाई देख्यौँ कि हाथवेले अहिले त्यसरी बुल गएको छ, कति भयो हेर्नुहोस्। हाथवेको टप लागिसकेपछि कति महिना क्रस भयो हेर्नुहोस् न। It has been crossed 115 दिन क्रस भयो, कन्टिन्युस डाउन छ 115 दिन हेर्नुहोस् है। त्यो 115 दिन किन भन्दाखेरि यसले तपाईँको गेन कति गर्यो हाथवे इन्भेस्टमेन्टले त्यति बेला भन्दाखेरि यति फास्ट गेन गरेको छ यसले, तर 300% मिनिमम गेन गरेको, 300 प्लस गरेको छ तल किन्नेहरूलाई एराउन्ड 250 300% गेन गरेको,
300 नभन्नु न, 210% भन्नु न, 300 होइन, 300 रुपियाँ परेको, 280 परेको, 280बाट।
300 हो हेर्नुहोस् होइन, 200 तपाईँ बार लानुहोस्, बार लानुहोस्, यसरी तपाईँ लैजानुहोस्, त्यो तपाईँ स्केल लगाएर हेर्नुहोस्, 275%, ओके ल, ओके 275% तपाईँ 250% त गेन गर्नुहुन्छ यताउति। तपाईँले टपमा र बटममा किन्न पाउनु भएन भने पनि, बेच्न र किन्न पाउनु भएन भने पनि 200% गेन भयो। अब 200% गेन भइसकेपछि कि यसले तपाईँलाई 20-25 दिनपछि फेरि 200% गेन दिन्छ त? दिँदैन नि, अर्को समय दिन्छ क्या। अब यसले केही समय डाउन हान्छ, तपाईँको कसरी के के गर्ने हो किताहरू खोज्छ, अनि फेरि अर्को साइडवेज लिएर बल्ल जान्छ। भनेपछि यसको मतलब के हो भने स्टेज 1 हुन्छ, स्टेज 2 हुन्छ, स्टेज 3 हुन्छ, स्टेज 4 हुन्छ। तपाईँको यही त हामीले बुझेको छ होइन। साइडवेज नभइकन मार्केट अप ट्रेन्ड जाँदैन, साइडवेज नसिद्धिकन डाउन ट्रेन्ड जाँदैन। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा एकचोटि बुल गइसकेपछि त्यो स्टकलाई केही समय वेट गर्नु पर्यो क्या। त्यसमा हत्तो न त्यसमा गएर छिरेर चाहिँ तपाईँको चाहिँ सानो सानो टाइम फ्रेममा खान्छु भन्यो भने हामी झन् फस्ने चान्स हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यसैले अहिले हामीले खोज्ने भने के हो भन्दा योभन्दा विगत 6 महिनादेखि स्टक चलेन, किन चलेन, चलेन, नचलेपछि त्यहाँ के भइरहेछ त अब त्यहाँभित्र होइन, त्यहाँभित्र साइडवेज छ कि डाउन ट्रेन्ड छ कि स्टिल, अथवा डाउन ट्रेन्ड सिधै साइडवेज गरेर चाहिँ एकुमुलेसन भइरहेको छ कि, त्यस्तो स्टक खोज्नु पऱ्यो हामीले अहिले, होइन? त्यो चल्ने त्यो हो नि त। अब रिसेन्टली तपाईँको फाइनेन्स चल्यो, माइक्रो फाइनेन्स चल्यो, अब माइक्रो फाइनेन्स चलेको चले गएर तपाईँको चाहिँ अझ पनि 400% किनिदिन्छ त, दिन सक्ला, तर it is least chance होइन त। यति तपाईँहरूलाई सबैलाई थाहा छ नि। तर हामी किन भन्दाखेरि मोमेन्टम आउँछ भनेको भर्खरको मोमेन्टम आमा छिर्ने हो त, तर भर्खरको मोमेन्टममा हामीलाई याद हुन्न, फेरि के हुन्छ भने डराउँछौँ हामी त्यो छिर्नलाई, किनभने 6 महिनादेखि बेरिस छ, साइडवेज छ, भर्खर चलेको छ, अनि 3 दिन बढ्न पाएर हामी टोपी भनिदिन्छौँ। Not that is not टोपी। टोपी कहिले हुन्छ भन्दा एक महिना बुल गयो, 200% रिटर्न गइसक्यो, 2 महिना बजार चलिसक्यो, 200% बढिसक्यो, अब तपाईँ किन्न जानुभयो भने that might be a great टोपी। त्यो हो नि त टोपी भनेको, होइन? अब त्यो कुराको लागि तपाईँ नेपालमा देखिरहेछौँ।
बुझिन्छ। मेरो क्वेसन के थियो?
त्यही भएर हेर्नुहोस् है, अब मैले चाहिँ के भन्नु तपाईँले कुरा भन्नु खोजेको मेरो फाइन्डिङ यति हो।
मेरो क्वेसन के थियो? बुकको नाम थियो, बुकभन्दा अगाडि म तँलाई सोधिहालेँ। यो मान्छेले यो जस्तै 200मा किनेको सेयर होइन, जस्तै मानौँ 280मा किनेको सेयर 250% गेन दियो हात्तीको। अब मानौँ अब 250को सेयर अब 800मा के अरे 1000मा किनेको मान्छेको चाहिँ घट्दाखेरि चाहिँ अनि के अरे 500मा आउँदाखेरि जम्मा 50% घटेको देखिन्छ त। अनि त्यो मान्छे कमाउँदा त्यो एउटा पर्टिकुलर स्टक चाहिँ घट्दाखेरि चाहिँ किन त्यो खालको 200% घट्ने, 300% घट्ने, त्यो हाम्रो मानसिकलाई साइकोलोजिकली एफेक्ट चाहिँ कस्तो गर्छ, तपाईँको नलेजले के भन्नुहुन्छ?
यस्तो हो नि त,
अनि त्यो त्यसपछि चाहिँ तपाईँ किताबको नाम लिनुपर्छ, धेरै उता उता नबङ्गाउनु है कुरा।
किताब हो यस्तै हो, किताब जति पनि छ। सुन्नु न, तपाईँ हामीले के बुझ्ने भने त अब त्यो यो कुरा चाहिँ अब ठ्याक्कै यति पर्सेन्ट अब बढ्दाखेरि चाहिँ कस्तो हुन्छ भने त्यो एउटा मोडल छ क्या, त्यसलाई के भन्छ मैले फाइनेन्सियली बुझ्दिनँ होइन। बढ्दाखेरि के हुन्छ भने त्यो हिजो बढेकोमा आज थपिन्छ कि, त्यो इन्क्रिमेन्टल चाहिँ तपाईँ जियोमेट्रिकमा हुन्छ, बढ्दै जान्छ। तर घट्दाखेरि के हुन्छ भने हिजो घटेकोमा आज घट्छ भनेपछि घट्दाखेरि चाहिँ कम घटाएर देखिन्छ। हेर्नुहोस्, बुझ्नुभयो? यो कुरो थाहा छ नि त तपाईँले एक्सेलमा पनि।
अनि त्यो कुरा होइन, मैले भनेको हामी बढ्दाखेरि 200% बढायो हुन्छ नि स्टक, तपाईँले भर्खर हात्तीको 250% बढ्यो, तर त्यो हात्ती अब घट्दाखेरि चाहिँ त्यो पोइन्टबाट हेर्दाखेरि किन त्यो 200% घट्दैन भन्नु खोजेको कि? मेरो क्वेसन सिली छ होइन, तर एकदम साइकोलोजिकली मान्छेलाई चाहिँ त्यो खालको एउटा डिलेमा, एउटा खालको चाहिँ कन्फ्युजन बनाएको छ क्या नम्बरले, पर्सेन्टेजले पनि।
त्यही त टपबाट नो, त्यो होइन, सुन्नु, पर्सेन्टेज के हुन्न,
तर 50%मा 500 आइसक्यो, घटिसक्यो
बढ्दाखेरि थपिने हो नि त।
उसले।
अनि थपेर थपिँदाखेरि बोराको तपाईँले एउटा बोरा बोक्नु भएको छ, तपाईँले हरेक चोटि चाहिँ बोराबाट चाहिँ
हजुर। ए अँ, तपाईँको लोजिक मिल्यो मिल्यो, हो, भन्नुहोस् भन्नुहोस्, हो।
होइन, त्यो बोरा हो, बोरा बोक्दै बोरा बोक्दै एक एक पाउ माटो थप्दै जानु, तपाईँको बोरा बढ्दै जान्छ।
हो, मैले बुझेँ, जियोमेट्रिकल हो। सरी सरी, हो। तपाईँले भन्नुभएको मिलिगयो रहेछ।
घट्दाखेरि के हुन्छ भने त्यो घट्दाखेरि तपाईँले चाहिँ अलिकति निकाल्नुभयो, त्यो पर्सेन्टेज काट्नुहुन्छ, फेरि जिरो चाहिँ कहिले पनि हुँदैन त्यो प्राइस घट्दाखेरि होइन, जिरो कहिले हुँदैन। तर जति टपमा खस्छ नि बटममा खस्न सक्दैन कि, किनभने पर्सेन्टेज हिसाबले त्यो त के हुन्छ भने 5% घट्दा पनि त हिजो 5% भनेको पैसा अलिक बढी घट्थ्यो नि, आज 5% के हो नि त कम घट्छ नि त, पैसाको भ्यालु कम घट्छ कि। त्यो हुँदै गएपछि भोलि 1 रुपियाँको 5% भनेको जम्मा 5 पैसा हुन्छ हेर्नुहोस् होइन। त्यो ठाउँमा 5% 10% भनेको जम्मा 10 पैसा घट्छ। बढ्दाखेरि थपिन्छ भने घट्दाखेरि घटेकोमा घट्ने भएर चाहिँ तपाईँको भ्यालुएसन मोडल हिसाबले चाहिँ त्यो कम घटाएर देखिन्छ। त्यही भएर हामीले फिबोनाचीको रिट्रेसमेन्ट लगाउनुपर्छ क्या, तपाईँले पर्सेन्टेज भन्दा पनि
त्यही भएर मान्छेले बेच्न सक्दैन है। मान्छेको दिमागमा चाहिँ के हुन्छ भन्दा 50% बढेको देख्दाखेरि चाहिँ उल्था कमाएको भनेर सोचिन्छ, तर त्यो 20% घट्दाखेरि चाहिँ त्यो प्राइस लेभलबाट चाहिँ त्यो रिस्क कति भन्ने कुरा त्यो बुझ्दैन रहेछ क्या मान्छेले, त्यो मान्छेले बुझ्दैन रहेछ क्या।
हो। एक्ज्याक्टली, त्यो तपाईँले सही कुरा गर्नु।
This is very एकदम ऊ रहेछ क्या, ठुलो इरर ब्लन्डर क्या एकदम।
exactly
आमामा, सेयर मार्केटको त्यो यही हो क्या सबैभन्दा।
भन्ने कारण त्यही भएर हो कि यदि कसैले ट्रेड गर्दाखेरि तपाईँको चाहिँ जापाती किनिराख भनौँ न, जापाती भन्नाले एक्सट्रिम एक्सट्रिम लेभलमा गएर किन्न खोजिरहेको छ भने त्यहाँ तपाईँले 10%भन्दा घट्न थाल्यो भने चाहिँ तपाईँको लेभलबाट तपाईँ एक्जिट हुनुपर्छ हेर्नुहोस्। किनभने त्यो 10% भर्खर घटेको छ, तपाईँ हामीलाई के थाहा हुनु पऱ्यो भने ट्रेन्ड रिभर्सल भर्खर सुरु हुन लागेको छ भने त्यो घटेर कतिसम्म तल आएर फेरि साइडवेज खेलेर बल्ल बढ्ने हो, त्यो कुर्नको लागि कमसेकम 6-7 महिना कुर्नुपर्छ। यदि ब्याड ट्रेड हामीले गलत ठाउँमा ल्याएको छौँ भने उस्तै गरी वर्ष पनि कुर्नुपर्छ क्या, अझ त्यो पनि आउने कि नआउने थाहा छैन होइन। त्यसैले त्यो ठाउँबाट जोगाउन स्टप लस बनाएको हो त्यो हतियार होइन।
त्यो 10% पनि त्यो रङै हो क्या।
तर
चाहिँ सर, गर्दाखेरि रङ गर्ने भयो क्या त्यसले, रिस्क म्यानेजमेन्ट त्यो खालको नलेज पनि नहुने भयो क्या।
त्यसमा तपाईँले के गर्नुपर्छ, त्यसमा तपाईँले आफ्नो पहिला क्यापिटलको कति पर्सेन्ट रिस्कमा हाल्ने, जस्तो अब भनौँ न तपाईँसँग मानौँ 10 लाख छ, 10 लाखको म 10% रिस्कमा हाल्छु, 1 लाख मात्रै रिस्क भयो नि त।
तपाईँले 1 लाख घट्ने गरी कति किता किन्नु पऱ्यो त आजको प्राइसमा भनेपछि तपाईँको स्टकको स्टप लस मानौँ 10% राख्नुभयो भने 50 रुपियाँ छ, तपाईँले लस गर्नु छ नि 1 लाख रुपियाँ भनेपछि त्यो 1 लाखलाई 50 रुपियाँबाट 1 लाख रुपियाँसम्म लस गर्ने छ भने कति किता आउँछ? तपाईँले त्यसमा चाहिँ एक्सेलमा फाइल बनाउनु मिल्छ, त्यो केही पनि गाह्रो छैन त्यो। त्यसबाट तपाईँले चाहिँ क्वान्टिटी, त्यसलाई क्वान्टिटी क्यालकुलेसन भन्छ। तपाईँ रिस्कको आधारमा निकाल्ने हो, तपाईँको आफ्नो स्टकको रिस्क र तपाईँको पोर्टफोलियो रिस्क, दुईवटा रिस्क हुन्छ क्या। तपाईँ आफ्नो पोर्टफोलियोलाई कति पर्सेन्टसम्म दिने त डाउन साइड, तपाईँ ओभरअल तपाईँसँग 1 करोड क्यास छ भने तपाईँ कति पर्सेन्ट दिने? 5% ओभरअलमा। ल 5 लाख रुपियाँ लस भयो, र 5 लाख रुपियाँ ओभरअल लस पनि तपाईँ सर्भाइभ गर्न सक्ने तपाईँ मार्केटमा हुनुहुन्छ भने तपाईँ कति किता किन्ने त, कुन कुन स्टक कति कति किता किन्ने हो। त्यसको लागि तपाईँले स्टकको रिस्क हेर्नु पऱ्यो चार्टबाट, र तपाईँको पोर्टफोलियो रिस्क तपाईँले अलरेडी प्रिडिटरमाइन हुनुपर्छ। त्यो तपाईँको चार्टसँग बिलिभ त्यो त्यसले म्याटर राख्दैन, तपाईँ कति पर्सेन्ट रिस्कमा बस्ने भनेर। त्यो तपाईँको फिक्स रुल हुनुपर्छ, त्यो ब्रिज गर्न पाउनुहुन्न फेरि, होइन? त्यो तलमाथि हुँदाखेरि त ओभरअलमा चाहिँ तपाईँको एउटा खालको कुन स्टक बढ्ने कुन स्टक घट्ने हुँदाखेरि चाहिँ तपाईँको पोर्टफोलियो विदिन रिस्कमा बस्छ होला, किनभने म्यानेजमेन्ट गर्नुभएको छ भने। होइन एउटै स्टकमा हाल्नुहुन्छ भनेदेखि तपाईँको पोर्टफोलियो सर्टै डाउन हुनसक्छ। त्यस्तो भए तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि बजारबाट कि पार्सियली एक्जिट हुनु पऱ्यो कि फुल्ली तपाईँ चाहिँ बेचेर निस्किनु पर्ने हुन्छ कि कसरी आफूले चाहिँ गर्ने, किनभने कि क्यास छ भने पो कि म्युचुअल फन्ड जस्तो हुनुपर्छ। तपाईँ पार्सियल्ली इन्जेक्ट गर्दै जाने अनि रिस्क म्यानेज गर्दै गर्दै विदिन 8%मा तपाईँ रिस्कमा राख्ने, फेरि अर्को एड गर्ने, त्यसलाई चाहिँ एभरेजिङ गर्ने, फेरि गर्ने, अनि फेरि बजार बढेको बेलामा बेचिदिने, अलिकति क्यास निकाल्ने, फेरि घट्ने, त्यस्तो खालको तपाईँ खोज्दै खोज्दै तपाईँ कामै त्यही भइरह्यो भने चाहिँ हो होइन। मार्केटमा तपाईँको बढ्दाखेरि बेचिदिने, घट्दाखेरि किन्ने गर्दै बस्नुहुन्छ भने ठिकै छ, होइन? तपाईँ सिजनल बेसिसमा काम गर्नुहुन्छ भने त अब स्टकहरू खोज्दै होइन गर्नुपर्ने हुन्छ सर। अब त्यो कुराहरू धेरै कुराहरू लामो लामो कुराहरू आउनु थाल्छ होइन। त्यसको लागि कम्प्लिट प्लान हुनुपर्छ क्या हाम्रो, इन्ट्री स्टप होइन, अनि क्वान्टिटी कति किन्ने, सबै हामीसँग एज अ ट्रेडरको चाहिँ एउटा जर्नीमा पर्छ क्या यो। होइन, तर एकुमुलेट गर्नु छ गर्नुहुन्छ।
मान्छेले घुमाउने तरिकै यही रहेछ कि मान्छेले त्यो 20% घुमाएको भन्ने मात्रै हो कि 20% उसले कमाएको पोजिसन साइजिङ नगरेर, रिस्क म्यानेजिङ नगरेर उसले अरू ठाउँमा कमाएको 100% नै त्यो त्यहाँ त्यो प्राइसको लेभलले गर्दाखेरि त्यो गइदिँदो रहेछ कि त्यो कुरा मात्रै होइन।
जान्छ। एक्ज्याक्टली हो, क्वान्टिटी। तपाईँले सही कुरा भन्नुभयो। यो कुराहरू खासै हामी त्यो त्यति धेरै डिस्कस हुँदैन होइन, तर ट्रेडरको लागि
20% मात्रै भन्छ कि भन्ने बेला चाहिँ दिमागमा सानो बनाइदिन्छ क्या, दिमागमा चाहिँ एउटा त्यो नम्बरले क्या, त्यो हाम्रो दिमागमा हुन्छ नि एउटा खालको त्यो सेट भइसकेको हुन्छ नि त, 20% बढेको 20% घटेको एउटै खालको के हामीले हेर्न सक्ने, हामीले चाहिँ अर्कै तरिकाले हेर्नुपर्ने हो क्या। त्यो 20% घटेको र त्यो 20% उसलाई घटेको त्यो सबै चिज रिस्कबाट हेर्ने, टोलरेन्सबाट हेर्ने, अनि अरू त्यो तपाईँले भने पोर्टफोलियोको पनि रिस्कबाट हेर्ने, त्यो गरेर चाहिँ त्यो गर्नुपर्ने चिज हुन्छ क्या। तर त्यो खालको हामीसँग सुरुमा हुँदैन रहेछ ज्ञान के, त्यो तरिकाले नभए पनि नि।
इभन तपाईँको कति भोलाटाइलमा तपाईँ कुन बिटामा ट्रेड गर्ने, कुन बिटाभन्दा बिलोमा ट्रेड नगर्ने, तपाईँको सबै एउटा डिसिप्लिन बनाउनुपर्छ हामीले। किनभने तपाईँको 3 डेको साइकलमा हामीले चाहिँ मानौँ 8%, मैले 5% रुलमा आफू चाहिँ स्टप लस राखेँ, तर मेरो स्टक चाहिँ अत्याधिक भोलाटिलिटी छ, 5% त मेरो किन्ने बित्तिकै डाउन पनि हुनसक्छ नि त। त्यस्तो बेलामा मैले कस्तो कति पर्सेन्टमा चाहिँ ट्रेड गर्ने, त्यो भनेको कस्तो नि कसैले स्टक दिनेमा ट्रेड गर्ने होइन कि। त्यही भएर त्यो कसैले स्टकको नाम, मैले तपाईँलाई एउटा स्टकको नाम दिएँ भने अहिले त्यो स्टकलाई तपाईँले मल्टिपल स्क्यानिङ गर्नुपर्छ तपाईँको आफ्नो पोर्टफोलियो अनुसार छ कि छैन, डाउन साइड रिस्क कति छ, यदि भोलाटिलिटी बेसमा चाहिँ यसले चाहिँ एक दिनमा तलमाथि कति गरिरहेछ, 20 दिनमा तलमाथि गरिरहेछ, म स्विङ ट्रेडर हो भने मेरो एक हप्ताभित्रमा कतिसम्म डाउन हुनसक्छ, यसको पोसिबिलिटी, डाउन हुँदाखेरि मेरो पोर्टफोलियो ह्याम्पर हुने गरी घट्छ कि घट्दैन होइन, ती सबै हेरेर फाइनल तपाईँले चाहिँ अब यति क्वान्टिटी किन्छु भनेपछि बल्ल आएर कुन किनेर कुन बेच्ने भनेर किनबेच गरिरहेछौँ भने त हामी कस्तो भने वास्तवमा जुवा खेलिरहेछौँ कि। जुवा किन भनेको सेयर बजारमा।
विपिन सर, विपिन सर, एकछिन पानी खानुहोस्, तपाईँको चिन्ता लाग्यो मलाई।
हजुर।
अनि अर्को कुरो चाहिँ म के भन्छु भने, अर्को अर्को कुरो म यहाँ के भन्छु
पानी यहाँ चिया खाइसकेँ मैले।
चाइनिज सरलाई म कफी पठाइदिन्छु, कहाँ पठाइदिनु पर्ने भन्नु ल।
भने,
कस्तो कुरा गर्नुभयो सकिन्छ सर, एकछिन बोल्दाखेरि तपाईँ बोल्नुहोस् न तपाईँको।
पख्नु पख्नु, तपाईँ पख्नु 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 पख्नु, तपाईँले कन्टिन्यू क्वेसन गरेको छ, राम्रै भइरहेछ होइन जोय सर? अब कुरो के पनि भन्नु पर्यो भने तपाईँले ओपनली भन्नु पर्यो, कुन चाहिँ हाउसले, हुन त सबै हाउस हाम्रै हो है, कुन चाहिँ हाउसको सरहरूले राम्रो ज्ञान दिनु हुँदो रहेछ त्यो पनि भन्नु पर्यो। तपाईँले यहाँ सामने पनि भन्नु पर्यो र जहाँ गए पनि भन्नु पर्यो। सही शिक्षा कुन चाहिँ हाउसले दिइरहेछ, कुन चाहिँ हाउसको सरहरूले बढी दिइरहनु भएको छ त्यो पनि भन्नु पर्यो। एकातिर एउटा कुरा, अर्कोतिर अर्को कुरा, त्यो चाहिँ पाइँदैन है सर। मैले त्यति भन्नु खोजेँ सर।
होइन, यो टर्टल सरसँग म खास गरी अस्तिदेखि एउटा कुरा थियो कि टर्टल नाम थियो होइन, एक्सपेरिमेन्ट गरेको छ।
होइन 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 होइन, यो एन्सर दिनु पर्यो है, यो एन्सर यो हाउसको डिमान्ड हो है।
त्यो कुरा यो कुरा त पछि आएको यो कुराहरू हाम्रो लामो कुरा त, तर कुरा चाहिँ त्यो थियो कि मेरो तिनवटा क्वेसन थियो कि मैले भने त टर्टलको एक्सपिरियन्स सर ऱ्याबिटको तपाईँ, अनि त्यसपछि टर्टल भएर चाहिँ कसरी ट्रेड गर्नुहुन्छ, मैले त्यो सोधेँ, मलाई थाहै छैन टर्टल भन्नुहुन्छ, टर्टल ट्रेडिङ गर्नुहुन्छ के गर्नुहुन्छ, अनि त्यो सोध्नु मन लागेर सोधेँ हो। अनि ज्ञान चाहिँ अब ज्ञान ज्ञान त
होइन होइन, ठिक छ। होइन होइन, मैले यति भन्न खोजेको कि म जोस भाइ, मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि, मैले भन्न खोजेको चाहिँ सही चाहिँ शिक्षा ज्ञान टेक्निकल एनालाइसिसको बारेमा रिस्क म्यानेजको।
ए सुन्नु सर, सुन्नु सर, सुन्नु सर, तपाईँ किन अर्कोको आँखाबाट मलाई हेर्नुहुन्छ? तपाईँ आफ्नो आँखाबाट हेर्नु न, छोड्नुहोस्।
होइन होइन, यो त
Let it be. छोड्नुहोस्, फरक पर्दैन। तपाईँले कसैले गाली गरे पनि तपाईँ के हो? तपाईँले आफूले आफूलाई चिन्नुहोस्। अर्काले तपाईँलाई राम्रो छ भन्नेमा के म राम्रो छु भनेर कि तपाईँ किन उड्नु पर्यो? छोड्नुहोस् के, let it be.
होइन, छोड्नु, let it be हो। तर मलाई यो अहिले मनमा आयो कि फेरि बोलिहाल्नुपर्छ, मलाई फर्ममा आयो भने त्यो भएर।
ल म एउटा मेरो क्वेसन केही पनि थिएन होइन। सर्किट सर अनि त्यो ज्ञानहरू भइरहेछ होइन। अरू रुममा म यो रुममा धेरै छिरेको छैन है, त्यो सर्किट सर म आएको छुइनँ यो रुममा, कहिले खासै आएकै छैन। म यहाँ आज आएँ होइन, धेरै दिनपछि आएँ, खुलेदिएको थिएन। अनि अरू बेला पनि कहिले आएकै थिइनँ, कहिले काहीँ यसो त्यो टर्टलको फोटो हालेपछि मान्छे ठ्याक्कै चिन्यो कि, अरू अरू केही थिएन कि। त्यो फोटो त अलिकति युनिक हुनु पऱ्यो नि त मान्छेको, अलिकति नाम पनि टर्टल, अनि त्यो भएपछि चिज। अब यहाँ अब अरू सरहरूको नामहरू त्यो राख्यो भने युनिकै लाग्दैन मलाई, त्यो बिर्सिरहेको हुन्छु। अनि मैले अब लास्ट एउटा कुरा सोधेँ, टर्टल सर, अब तपाईँले चाहिँ धेरै कुराहरू गर्नुभयो होइन, चिया पनि खानु पानी पनि खानु भनेर साथीहरूले भन्न थाल्यो होइन, गाह्रो लाग्यो। अब तपाईँलाई चाहिँ अब चिया खान रोके जस्तो पनि भयो मलाई। बुकको नाम चाहिँ दुई तिनवटा भन्नुहोस् होला, तपाईँले रेकमेन्ड चाहिँ कुन गर्नुहुन्छ, कुनै छ त्यस्तो इङ्ग्लिस बुकहरू हल्का हामीलाई चाहिँ नयाँ मान्छेहरूलाई चाहिँ काम लाग्ने?
बुक पढेर ट्रेड हुँदैन हेर्नुहोस्। पहिला तपाईँ पढ्नुहुन्छ एउटा बुक म तपाईँलाई दिन्छु ल।
ल म पढ्छु, भन्नुहोस्, म पढ्छु, मलाई पढ्ने, मलाई तपाईँले यो भन्ने कुराहरू एउटा धेरै कुरा चाहिँ किताबबाटै आएको जस्तो लाग्छ होइन। अनि दोस्रो कुरा चाहिँ मेरो आफ्नो लागेको कुरा है, अनि दोस्रो कुरा चाहिँ अब त्यही हो एक्सपिरियन्स लर्निङ।
यो पढ्नुहोस्, तपाईँ के पढ्नुहोस् भन्दाखेरि एउटा तपाईँ चाहिँ तपाईँहरूलाई ल तपाईँ अब भनिहाल्नुभयो होइन, तपाईँलाई मैले सबैभन्दा मलाई मनपर्ने बुक भन्छु ल, मेरो लागि पढ्नुपर्ने बुक यही हो सधैँभरि होइन, यही नै बुक हो, Trading in the Zone by Mark Douglas.
तिनवटा, एउटा त्यो एउटा त्यो
मलाई लागिरहेको थियो यार, विपिन सरले त्यही दिनुहुन्छ भनेर।
त्यो
Trading in the zone,
एउटा मात्रै त्यो भयो, दुईटा अझै भन्नु पर्यो प्लिज, दुईटा पनि हुनुपर्छ है।
त्यो अरू अरू यही मात्रै भन्छु, अरू अरू तपाईँले अरू टेक्निकल बुक कति छ कति छ होइन, मलाई यो चाहिँ एकदम असाध्यै मनपर्छ, किनभने चिज एउटै हुन्छ क्या, युनिक भनेको मलाई मनपर्ने यही एउटा हो। अब अरू अरूबाट सोध्नु न, अब तपाईँलाई अब अरू टेक्निकल बुक त किताब पनि पाइन्छ नि।
trading in the जोनको चाहिँ नि सबभन्दा त्यसको जो लास्टको जुन त्यो कतिवटा पोइन्ट छ नि हुन्छ, त्यो पोइन्ट मात्रै पढ्यो नि खास केही फरक परेन कि। त्यो कतिवटा गर्नु हुने र गर्नु नहुने छ नि, एउटा कति 19वटा 20वटा पोइन्ट छ नि,
त्यो थोरै छ, 5-7वटा।
त्यो 20वटा पोइन्ट मात्रै त्यो मनमा राखे पनि पुग्छ।
विपिन सर म किताब पढ्न थालेँ होइन, अब म निस्केँ होइन, तर मलाई चाहिँ यो खालको ज्ञान आउँछ कि आउँदैन यसरी तपाईँले भने जस्तो
तपाईँले साँच्ची नै पढ्नलाई मसँग बुक सुन्नु है, तपाईँलाई म प्रोभाइड that है, तपाईँसँग मैले यति बेरसम्म बोलेको छु, मैले पनि मेरो समय दिएको छु, इनपुट दिएको छु, तपाईँसँग मेरो केही पनि तपाईँसँग मैले न केही अपेक्षा गरेको छु, तपाईँले सिर्फ मसँग सोध्नुभयो। मेरो एउटा के भन्छ नि, कसैले केही सोध्छ भनेदेखि नघुमाइकन सिधा कुरा तपाईँलाई चाहिँ सबै कुरा मैले जाने यदि भन्नुपर्छ भन्ने मेरो एउटा इथिक्स छ, त्यो इथिक्समा बसेर तपाईँलाई मैले भने, तपाईँ साँच्चीकै पढ्ने हो र किताब भने विदिन तपाईँले एक हप्ता पढिसक्नुहुन्छ। तपाईँ एक हप्तापछि हामी रुम चलाउँछौँ यो नै, यहाँ आएर तपाईँले
पुरा च्यालेन्ज एक्सेप्ट है। अनि त्यसरी दुईटा बुक भन्नु है कि अहिले भन्नु ल, भन्नु पर्ने एक हप्तापछि, आज के बार हो, आज फ्राइडे है।
होइन एक हप्तामा सकिन्छ होइन, शुक्रबारै हुन्छ प्रोग्राम, शुक्रबारै हुन्छ।
ल
हामी अरू दिन रुम चलाउँदैनौँ, लगभग लगभग चलाउँदैनौँ है, कहिलेकाहीँ चाहिँ यस्तै परेन हाम्रो रुममा यसो आउने हो गफ गर्न, शुक्रबार चाहिँ यसो गफ गफ गरौँ न साथीहरूसँग भनेर आउने हो। तपाईँ चट्टै एक हप्ता पढ्नुहोस्, पिडिएफ पनि पाइहाल्छ, नभए जे जे गर्नुहुन्छ पढ्नुहोस्, त्यसो समराइज गरिदिनुहोस् के के बुझ्नुभयो होइन, रमाइलो हुन्छ के। तपाईँ हामी चाहिँ यो भनौँ न कुन कम्पनी किन्ने भन्ने पनि कहिलेकाहीँ त शुक्रबार त रमाइलो हो नि त होइन।
म च्यालेन्ज एक्सेप्ट गरेर ल विपिन सर तपाईँको त हम्बल भन्नुभयो, त्यहाँ हाँसे मान्छेहरू हाँस्छन् होइन, केही छैन।
च्यालेन्ज भन्दा पनि
तर मैले
होइन, हाँसेको होइन एउटा ए ए ए जो हाँसेको होइन, त्यो खास रिजन त्यो होइन होइन। आउनु यो रुम चाहिँ खास आजकल हाम्रो रुम एकदमै कम खोल्ने भएको छ। अस्तिबाट त खोलेको, अस्ति एक हप्ता खोल्यो, अहिले एक हप्ता सेकेन्ड हप्ता भयो, सेकेन्ड हप्ता मात्रै हो होइन। तर पहिला पनि आउँथ्यो जोस, तर तपाईँ कस्तो क्वेसन के हो र कुरा के हो भने चाहिँ नि टेक्निकल चाहिँ नि एनालाइसिसको बुकहरू त्यत्रो छ यार, तपाईँ यहाँ आएर क्वेसन गरेर चाहिँ तपाईँलाई सबै थाहा छ कि, हामीलाई थाहा छ त्यो कुरा।
होइन, यस्तो हो, होइन, यहाँ रमाइलो पनि हो।
रमाइलो।
अनि अर्को कुरा के भन्दाखेरि विपिन सरको कुराहरू यहाँ गर्दाखेरि चाहिँ के हुन्छ भन्दा विपिन सरले कुनै किताबहरू भन्नुहुन्छ भने उहाँको फेभरेट किताब के रहेछ भनेर बुझ्नु मन लाग्दैन सर? सर भन्नु न, फेभरेट किताब भनेको त्यो हो नि त, खासै कुरा त्यो हो नि त।
ठिक छ।
अब उहाँले भन्नुभयो समराइज पनि गर्छु भने च्यालेन्ज पनि गरेँ होइन। अब यसमा किन अब फ्राइडे नेक्स्ट टाइम अब हेरौँ न, अब यो कुरामा के विपिन सरले भनेको कुरा मैले त्यतिखेर के भन्छु, अब त्यतिखेर कुरा हुन्छ कि अहिले मैले भने ट्रेडिङ पनि म हेर्छु पढ्छु, यति हो। अहिले सक्नु मेरो कुरा है।
राम्रो
म निस्केँ, मैले क्लब हाउसबाट पढ्न सुरु गरेँ ल।
ल ठिक छ, एकदम राम्रो पढेर पुरा
ल ल
तर हाम्रो जोयस भाइ चाहिँ एकदम मेहनती चाहिँ छ है, म मान्छु जोयस भाइ।
पुरा ज्ञान बताउनुहोस्।
ठिक छ, बुझेँ मेरो आजको।
एउटा दुईटा कुरा मात्रै हो, अरू सब ठिक।
जोस भाइ, जोस भाइ हिँडिसक्यो कि हो?
ल ल ल, good afternoon, good afternoon sir.
मोबाइलका सर भयो जोस हिजो।
Good afternoon, good afternoon everybody. मन्त्री भाइ भागिसक्यो?
हजुर, के हो तपाईँको त्यसको आवाज के तपाईँहरूको?
ए होइन, त्यो एप्लिकेसन त्यसको ऊ चाहिँ EXE file चाहिँ डाउनलोड गरेँ, तर त्यो एक्टिभ हुन मानेन नि।
क्लब डेस्कबाट गर्न मिल्छ एउटा।
हजुर,
अनि अर्को चाहिँ नि हाम्रो स्वरूप सरले तपाईँलाई एकदम राम्रो मोबाइलमा ल्यापटपमा चाहिँ नि मोबाइलमा चलाएर चलाउने सफ्टवेयर पनि छ।
हो, त्यो चाहियो मलाई।
तपाईँको चलिरहेको छ?
ल
ए सुन्नु, तपाईँको चलिरहेको छ?
हजुर, कुरै बुझिनँ। मोबाइलमा चाहिँ चल्दैछ, ल्यापटपमा चाहिँ भएन कि।
ल्यापटपमा तपाईँले त्यो एउटा एकाउन्ट चलाउनु खोजेको त होइन नि?
होइन होइन, फरक एकाउन्ट चलाउने।
तपाईँ पहिला ल्यापटपमा क्लब डेस्कबाट चलाउनु सर, क्लब डेस्कबाट चलाउनु।
क्लब डेस्कबाट मैले त्यो डाउनलोड चाहिँ गरेँ कि, तर त्यहाँ मान्दै मान्दैन हौ।
कुन चाहिँ मान्दैन?
त्यो ओटिपी त्यो अनलाइनबाट
ओटिपी तपाईँले क्लब डेस्कबाट चाहिँ के तपाईँ दुईवटा अप्सन छ तपाईँसँग, के भन्छ बाहिरको नम्बर लिएर गर्ने एउटा भयो, तपाईँको अहिले फ्रीवाला चाहिँ नम्बर लिएर गर्ने चाहिँ नि त्यो भइहाल्यो। त्यो चाहिँ त्यो टाइम टाइममा चाहिँ तानेको तानेको गर्छ अरूले,
त्यो अर्काले लगिहाल्दो रहेछ क्या सर, हाइज्याक गर्छ त्यो।
त्यसरी गर्नु पर्यो। त्यो हो भने त तपाईँले सर सबभन्दा राम्रो तपाईँको बाहिरतिर हुने साथी खोज्नु पऱ्यो सर, एकजना साथी खोज्नु पऱ्यो
होइन, साथी पनि छ त्यसलाई।
नेपालभन्दा।
ल्यापटपमा चाहिँ अर्को के छ क्लब डेस्क भन्दा अर्को?
क्लब डेक भन्दा नाइन के हो, नाइन प्ले के हो, एकछिन है मेरोमा राखेको।
यस्तो गर्नुहुन्छ सर, एकछिन है, म बताइदिन्छु, अलिकति मैले जानेको कुरा बताइदिन्छु है।
ल सर, हुन्छ हुन्छ।
तपाईँले कुनै पनि एन्ड्रोइड सफ्टवेयरहरूलाई चाहिँ ल्यापटपहरूमा डेस्कटपहरूमा चलाउनु मिल्छ होइन, त्यसको लागि त्यसलाई चाहिँ त्यसको टर्मिनोलोजी चाहिँ एन्ड्रोइड इमुलेटर भन्छ होइन सर। त्यस्तो एन्ड्रोइड इमुलेटरवाला कुनै एउटा एप्लिकेसन त्यो एन्ड्रोइड एप त्यसमा इन्स्टल गर्नुभयो भने पनि चल्छ सर।
हजुर हजुर। ए ए ए,
एन्ड्रोइड इमुलेटर है सर,
एन्ड्रोइड एमुलेटर।
धेरै इमुलेटर है सर, EMULATOR।
हजुर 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 हजुर। त्यो ल्यापटपमा चाहिँ मैले यसो काम गर्दा गर्दा यसो ल्यापटपमा चाहिँ चलाइराखेको हुन्छ, त्यतिखेर त्यो पनि यसो साइडमा सुन्न मिलिहाल्यो।
मोबाइलमा जस्तो
त्यसको लागि अब बोल्नु पऱ्यो भने त मोबाइलमा बिहान बेलुका हो, दिउँसो खासै बोल्ने काम पाइँदैन, बोल्न समय पाइँदैन। त्यो भएर ल्यापटपमा चाहिँ यसो इन्स्टल गरिराख्यो भने काम दिन्छ भनेर।
तपाईँले एन्ड्रोइड इमुलेटर एप्स भनेर सर्च गर्नुहोस् सर, त्यहाँ थुप्रैवटाहरू हुन्छ। अहिले अलिक चलेकोमा चाहिँ त्यो ब्लु स्ट्याक भन्ने छ, एलडी प्लेयर्सहरू भन्ने छ, त्यस्तो त्यस्तोहरू ट्राई गर्नु, तपाईँलाई कुन कन्भिनियन्ट लाग्छ।
त्यहाँबाट चाहिँ यो मोबाइलमै चले जस्तै गरेर चलाउन मिल्ने हो सर?
मोबाइलको एपलाई चाहिँ त्यसमा हाम्रो पिसीमा उसले इमुलेट गरिदिन्छ क्या सर। तर मोबाइल जतिको स्मुथ चाहिँ नहुनु पनि सक्छ है सर।
भनेपछि त्यसो
तर
सेम एकाउन्ट हुन्छ कि फरक एकाउन्ट चलाउनु पर्छ त्यसो गर्दा?
त्यो अकाउन्टमा चाहिँ अलि अलि रिस्की छ सर, कहिलेकाहीँ फेरि त्यो केही तलमाथि भयो भने फेरि यता मोबाइलमा पनि नचल्ने, त्यहाँ पनि नचलिदिने पनि हुनसक्छ सर। यो अलि खतरनाक छ नेपालमा चाहिँ यो केस चाहिँ सर, स्पेसली क्लब हाउसलाई चाहिँ सर।
ए ए ए, ठिक छ, म ट्राई गर्छु।
तपाईँको त्यो अनलाइन त्यो फ्रीवाला नम्बर चाहिँ अरूले पनि लिन मिल्दो रहेछ क्या, त्यो आफूले चलाएको नम्बरहरू लग्दो रहेछ।
तपाईँको आफ्नो विदेशमा कोही अहिले यसो ट्रस्टेड पर्सनहरू छ भने उहाँहरूबाट चाहिँ ओटिपी लिएर आफ्नो मोबाइलमा चलाउन पनि सकिन्छ सर।
होइन, मोबाइलमा त त्यही गरे हो, यो अहिले चलाएको अकाउन्ट। अब अरू पनि गर्न सकिन्छ।
अनि त्यो फ्री नम्बरहरू पनि त्यो
क्लब डेकमा हामीले क्लब डेकमा चाहिँ उनीहरूसँग ओटिपी मागेर चलाउँदा पनि भयो होइन सर? तर त्यसो गर्दा पनि मेरो त्यो ओटिपी लिएन क्या उसले।
क्लब डेक चाहिँ सर सरलाई अलिक जानकारी छ, सरहरूलाई यो बारे चाहिँ।
हेलो सर, के भयो के भयो?
ठिक छ, हेरौँ, गरी हेरौँ न।
ग्ल्याडिटर, which ग्ल्याडिटर? के छ सरहरू?
अमृत सर, तपाईँलाई अलिक टेक्निकल कुराहरू थाहा हुन्छ, यो ल्यापटपमा सजिलोसँग एकदम without any difficulties Clubhouse चलाउन पर्यो मैले।
सर यसको लागि तपाईँलाई एकदम बेस्ट पर्सनको नाम सजेस्ट गर्छु, त्यो नाम हो स्वरूप सर है। उहाँलाई तपाईँ पर्सनल्ली वेब गरेर चाहिँ नि कुरा गर्नुहोस्, उहाँले सबै डिटेलमा बताइदिन्छ। त्यो सायद अरूलाई चाहिँ अलिकति झ्याउ लाग्ला त्यो कुरा सुन्दाखेरि चाहिँ, किनभने पर्सनल कुरा जस्तो हुन्छ। तपाईँ स्वरूप सर अनलाइन भएको बेलामा चाहिँ नि रिक्वेस्ट गरेर चाहिँ नि उहाँलाई पर्सनल वेब गर्नुहोस्, डिटेलमा उहाँले तपाईँको क्लब हाउसमा त्यो के भन्छ यो फेक मोबाइल बनाएर चाहिँ नि त्यो मोबाइलबाट चाहिँ नि कुरा गर्ने त्यो सबै बताइदिनुहुन्छ।
हो।
म चाहिँ नि युज गरेको छैन सर त्यो।
हुन्छ हुन्छ।
कसले भन्नुभयो सर?
स्वरूप सरले त्यो ल्यापटपमा अर्को फेक मोबाइल बनाइराखेको छ नि त, त्यसलाई के के भनेको थियो उहाँले चाहिँ?
त्यो मैले भनेको चिजै त्यही हो कि सर, त्यो एन्ड्रोइड इमुलेटर भन्छ कि सर त्यसलाई।
इमुलेटर हो त्यो, तर त्यो अर्को नाम थियो त्यसको, के नाम थियो त्यो?
स्वरूप सरले एलसिडी प्लेयर युज गर्नुहुन्छ होइन?
Hello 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 hello.
LCD player, yes yes
LD player sir, LCD होइन, एलडी प्लेयर युज गर्नुहुन्छ।
ब्लु स्ट्याक भन्नुभयो दाइ, ब्लु स्ट्याक,
हो त्यस्तो।
ब्लु स्ट्याक चाहिँ पहिलाको एकदम चल्तीको हो,
के को लागि हो?
यो एन्ड्रोइडलाई इमुलेट गर्नलाई।
ब्लु स्ट्याक छ तर म कम्प्युटर लास्ट स्लो।
के को लागि त? के को लागि?
ए त्यो ऊ कम्प्युटरमा मोबाइल भर्सन यो क्लब हाउस चलाउनलाई
ए सजिलो छ त, clubhouse.com/loginमा जानु, फोन नम्बर हान्नु, सधैँ त्यो ब्राउजरमा लगइन हुन्छ।
ए यो रुम चाहिँ यार अलिक हात हेर्ने गरेर चाहिँ होइन, को को नाम यार, अब फेरि ग्ल्याडिएटर राखेको छ
हामी त युज गरेको केही चाहिँदैन।
ग्ल्याडिएटर राखेदेखि हुन्छ नि, बरु ग्ल्याडिएटर मात्रै राखेको छ, ग्ल्याडिएटर राखेदेखि त कमसेकम फिल्मको नाम पनि हुन्थ्यो।
सबभन्दा।
होइन, यो पनि हामीले त्यसरी नै हो, clubhouse.com/login जानु, केही इमुलेटर पनि चाहिँदैन, केही पनि चाहिँदैन। क्रोम भए नि हुन्छ, फायरफक्स भए नि हुन्छ, जेमा गरे पनि हुन्छ।
फोन नम्बर राखेपछि
clubhouse.com/login, केही चाहिँदैन। म अहिले त्यसैमा हो, मेरो मोबाइलमा छैन क्लब हाउस।
अनि त्यहाँ नम्बरहरू राख्नु पर्दैन आयुष भाइ?
पर्छ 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 पर्छ।
नम्बर राख्नुपर्छ, नम्बर राख्नु न, जुन मोबाइलमा राख्नु भएको छ मोबाइल र त्यसमा सँगसँगै लगइन पनि हुन सक्नुहुन्छ।
ए ओमप्रकाश सर, ओमप्रकाश सर, सबभन्दा राम्रो छ नि अघि हाम्रो जुन अमृत सरले भनेको चाहिँ नि एलडी प्लेयर 9 हो कि, एलडी प्लेयर 9 चाहिँ तपाईँ राख्नुहोस् होइन।
हजुर हजुर।
अनि त्यो चाहिँ शैलेश सरले भनेको त्यही हो होइन।
केही इन्स्टल गर्नु पर्दैन, यो झन् सजिलो छ दाइ,
एलडी प्लेयर 9 चाहिँ नि खास त्यो चाहिँ कस्तो भने मोबाइल जस्तै छ कि, ठ्याक्कै सेम डिट्टो मोबाइल जस्तै छ कि त्यो।
केही इन्स्टलै गर्नु पर्दैन।
त्यसबाट त्यो एउटा एक किसिमको ब्राउजर पनि हो होइन।
त्यसमा नि मोबाइल जस्तै हो,
हो।
त्यसमा नि मोबाइल जस्तै आउँछ अनलाइन। एकचोटि लगइन गरेर त हेर्नु, clubhouse.com/login गर्नु न, सबै आउँछ मोबाइल जस्तै। वेब भर्जन हो क्या, सिधै क्लब हाउसकैमा युज गर्नु न, अरू कुनै युजै गर्नु परेन, इमुलेटर पनि गर्नु परेन, केही पनि गर्नु परेन।
ल ठिक छ, मैले गर्ने भएँ।
सिधै ब्राउजरमा जाने, clubhouse.com/login, mobile number हाल्यो, ओटिपी हाल्यो, सिधै लगइन। हाउस सेल गर्यो, सुन्यो, सर्च गर्यो, जे गर्यो सबै गर्यो, गर्नु न।
ओपेरामा चाहिँ के सपोर्ट गर्दैन क्या सर? 404 एरर आयो नि त,
गर्छ, सबैमा गर्छ, सबैमा गर्छ।
मेरोमा त खुलेन सर।
clubhouse.com/login
त्यही गरे हो, www.clubhouse.com/login गरे हो, 404 एरर के हो यो? अब
तपाईँ आउनु खुल्छ खुल्छ शङ्कर खुल्छ है खुल्छ।
अर्को ब्राउजर युज गर्छ नि त, I try.
Club house back slash हो, ब्याक स्ल्यास, ए सरी ब्याक स्ल्यास होइन, फ्रन्ट स्ल्यास। स्ल्यास भनेको त एउटा ब्याक स्ल्यास छ, एउटा फ्रन्ट यो छ राइटतिरको स्ल्यास।
भएन भने clubhouse.com/home गर्नु शैलेश दाइ, त्यहाँ लगइन देखाउँछ सिधै।
Clubhouse.com/login, login होइन स्ल्यास होम गर्नु न, HOME।
Okay.
Clubhouse.com/
मैले चाहिँ क्लब हाउसको ऊ खोल्यो। गुड गुड, अहिले चाहिँ आयो सर, गुड।
हो, त्यसमै गर्नु, होम रहेछ ल, clubhouse.com/home।
अनि मेरो यो यहाँको फोन नम्बर त्यहाँ हाल्दा फेरि दुइटै ढुस त हुँदैन नि फेरि?
हुँदैन, मोबाइलमा पनि हुँदैन, सँगसँगै हुन्छ हो, मोबाइलमा पनि हुन्छ, त्यसमा नि हुन्छ, ढुस हुँदैन, कहीँ पनि जाँदैन।
हुँदैन,
Good good, thank you Ayush भाइ। ल तपाईँले
यो त मैले युज गरेको छैन यार। यसमा गरिसकेपछि यसमा लगइन गर्ने तरिका कताबाट हो खोइ?
त्यहाँ तल फोन नम्बर छ नि त सर।
clubhouse.com/home तपाईँले जुन मोबाइलमा प्रयोग गर्नुहुन्छ मोबाइलमा नि लगइन गर्न मिल्छ एकैचोटि, त्यसमा नि लगइन गर्न मिल्छ कि।
होइन, म मोबाइलमा भन्दा पनि गेट क्लब हाउस गर्ने हो यसमा, त्यसपछि then
होइन होइन होइन, clubhouse.com/home हाल्नु न, त्यहाँ लगइन भनेर सिधै आउँछ।
मैले त्यही गरेँ, त्यसपछि गएर त्यो clubhouse.com भनेर एउटा पेज खोल्यो होइन, त्यसपछि गएर लगइन गर्ने ठाउँ चाहिँ कता हो भनेको?
उ गर्नु नि सर, अघि उहाँले भने जस्तै ठ्याक्कै त्यो स्ल्यास होम गर्नु न, नभए स्ल्यास साइन इन गरेर पनि हुँदो रहेछ सर। ल
मैले साइन इन गरेँ, लगइन गरेँ, सबै गरेँ कि। त्यो गरिसकेपछि हामी छिर्नु त पऱ्यो नि, छिर्दाखेरि चाहिँ कहाँ छिर्ने भनेर क्वेसन गरेँ कि मैले।
हाम्रो त डाइरेक्ट फोन नम्बर देखाएछ
त्यहाँ मोबाइल नम्बर हाल्ने ठाउँ आएन,
आएन।
तल I'm not robot, माथि फोन नम्बर आयो ठ्याक्कै।
तपाईँ लगइनमा गएन कि त्यसको मतलब?
आउँछ के? तपाईँ फेरि माथि हाल्नु clubhouse clubhouse.com sign in भनेर।
ब्याक स्ल्यास हो कि फ्रन्ट स्ल्यास हो?
Back back back.
हो, मिस्टेक मैले त्यहाँ गरेँ नि त नि।
ए ग्लाइडेड सर, ग्लाइडेड सर,
साइन इन।
त्यही भइहाल्यो।
हजुर भन्नु, मैले लेखिरहेको छु हेर्नु।
तपाईँले अनि त्यो फोन नम्बर यो पहिल्यै गरिसकेको काम हो, अनि अहिले यो यसको फोन नम्बर के हो यो फेरि यहाँ हाम्रो जुन अहिले गरिरहने नम्बर मोबाइलमा भएको त्यो भने त्यो पनि उड्ने हो कि के हो फेरि?
उठ्दैन, कहीँ पनि उठ्दैन। म एक वर्षभन्दा बढी भइसक्यो यसरी युज गरेँ।
त्यही मोबाइलमै राखेको नम्बर चलाउने हो कि, अनि एकैचोटि लगइन त्यो अरू लगइन नभएको तपाईँको आइडीबाट लगइन हुँदैन फेरि त्यसमा।
मोबाइलकै राखेको युज गर्दा पनि हुन्छ, अनलाइनवाला नम्बर युज गर्दा नि हुन्छ, जे गर्दा नि हुन्छ क्या।
ए ल ल ल,
यसले फ्रेस नम्बर पनि लिन्छ,
लगइन नभएको फोन नम्बर राख्यो भने लगइन लिँदैन है फेरि।
यसले फ्रेस नम्बर पनि लिन्छ,
फ्रेस नम्बर लिँदैन सर, त्यो ओटिपी माग्छ त्यसको लागि।
एक्जिस्टिङ मात्रै हो।
एक्जिस्टिङ नम्बरबाट भए स्वात्तै जान्छ होइन, फ्रेस नम्बर राख्यो भने चाहिँ ओटिपी माग्छ।
ओके ओके, अब इमुलेटर सिमुलेटरको लफडै गर्नु परेन।
भनेपछि मैले अहिले अब ल्यापटपमा चट्ट त्यसलाई गरेँ भने मलाई ओटिपी नलिकन ऊ जान्छ होइन सर? म ट्राई गरिहालेँ है त।
यो त पहिल्यै गरेको काम हो क्या, त्यो चाहिँ के भयो है के भयो?
म ट्राई गरिहाल्नु पर्यो त।
मोबाइलको ब्याट्री बचाउनलाई चाहिँ हुन्छ।
अनि अहिले यो फ्रेस नम्बरमा पनि लिन्छ यो?
अनलाइनवाला लिन्छ,
फ्रेस नम्बर पनि लिन्छ भने
भनेपछि त अनि यो विदेशी नम्बर, विदेशी नम्बर हाल्न पर्ने त इस्यु भएन नि त होइन
नेपालको त आउँदैन।
त्यो सेट लिमिट सिडी लोड गरेपछि त
त्यसमा?
अह
नि, सुन, सिडी हामीले लोड गर्छौँ नि, लोड स्याम्पल लोड गर्छौँ नि, त्यसपछि सेट लिमिट 1000मा राख्छ। मैले त्यहाँ माथि गरिरहेको छु हेर्नु, चेक
के को सेट लिमिट हो करेला सर?
बताएको जस्तो त गर छोरा तिमी कस्तो यस्तो।
के सिकाइरहनु भएको छ Amrit sir?
Set limit 1000मा राख्दैन, लोड पछि है 1000वटा क्यान्डल मात्रै राख्छ कि त्यसले।
इन्टर the code भन्छ त फेरि, कहाँ हो यो टेक्स्ट पनि?
मलाई पनि लिएर आइदिनु। के छ, के कुरा हुँदै थियो अघि न भित्र छिरेको थिएँ म त मजाले छिरेको छु।
नेपाली नम्बर कहाँ लिन्छ र, बाहिरको लिन्छ नि त। क्लब सेम हो क्या, मोबाइल जस्तै हो क्या, सेम हो।
तर ल्यापटपमा गऱ्यो भने एउटा फाइदा छ है, मोबाइलको ब्याट्री चाहिँ नि बच्छ त्यसले।
ल्यापटपको ब्याट्री जान्छ नि त सर, कुरा एउटै त हो नि आइदिएर भयो।
ल्यापटपमा त धेरै समय टिक्छ नि त।
ब्याट्री त मोबाइलमै ठिक छ है सर यसको।
त्यो थाहा छैन, तिमी अर्को गर न त, जाऊ।
अमृत सरले के सिकाउँदै हो?
अहिले पढ्नु होइन, छोरालाई अलिकति गाइड गरिदिनु।
के सिकाउनु भयो?
छोरा एकदम
प्रोग्रामिङ सिकाउनु लाग्नु क्या हो?
हँ?
प्रोग्रामिङ सिकाउनु भयो?
प्रोग्रामिङ सिकिरहेको छ, सिकिसकेको छ।
हामीलाई नि सिकाउनु न।
कहाँबाट आवाज आएको छ यो?
सो हाम्रो ओमप्रकाश सरकोबाट।
ओमप्रकाश सर माइक अफ गरिदिनुहोस् न।
ए हस्, ओके ओके, सरी, म यहाँ चलाउँदैछु त्यही भएर।
ओमप्रकाश सरले कुन नम्बर राख्नुभयो? पुरानो नम्बर राख्नुभयो कि नयाँ राख्नुभयो?
प्रोग्रामिङ सिकाउनु भयो त छोरालाई? C++?
होइन, C++ कै त्यही प्र्याक्टिस गराएको।
अहिले चलाइरहेको नम्बर राख्नु पर्यो सर, ए राख्नु पर्यो के भन्नु।
ऊ अहिले ब्याचलर्स पढ्दैछ छोरा, फर्स्ट इयर।
हजुर हजुर,
अहिले मैले यो मोबाइलमा चलाइरहेको नम्बर राख्दा हुन्छ नि?
कहाँ पढ्छ?
हुन्छ
हुन्छ।
Okay okay.
कहाँ पढ्छ?
के अरे त्यो बर्नहार्ट।
ए के कम्प्युटर IT नै हो?
सिएसआइटी।
ए ल काइता रहेछ त।
सिएसआइटी पढेको अहिले उसले होइन, उसले त त्यो के भन्छ एसएलसी दिनु अगाडि नै C+ सिकिसकेको थियो। अहिले यही तिम्रो यो के भन्छ उसको फिल्टर सिकाएर कि 6-7 क्लासमै सिकाएको हो, तर 10 क्लाससम्म उसले सबै गरिसकेको थियो। अब यो के भन्छ यो स्क्रिनिङ गर्ने, के भन्छ स्टकको स्क्रिनिङ गर्ने सिकाइरहेको कि खास।
ए
यसलाई यस्तो यस्तो गर, यस्तो यस्तो गर भनेर के गर्ने यार, बच्चाहरूलाई सिकाउनु पऱ्यो नि त होइन।
ठिकै छ।
पर्यो पर्यो, सिकाउनु पर्यो पर्यो पर्यो।
ब्याचलरको यो प्रोग्रामिङको कोर्स C+ course उसले 10 कक्षामै सिकाइसकेको थिएँ मैले। अहिले कोर्स हेर्छु त उसको त सबै मैले पहिला सिकाएको पो रहेछ त भनेर।
उसले सिकाउनु होला नि त नि अरूलाई फेरि। अब
होइन, कलेजमा थ्योरिटिकल लिनुपर्छ नि त, मैले त अब जस्ट प्रोजेक्ट बेस।
होइन, त्यो भने कलेजमा गइसकेपछि त अनि उसले केही सोध्यो भने उसले फर्स्टमा एन्सर गर्छ नि त नि। राम्रो हो त्यो पहिला।
फर्स्ट त्यो गर्छ त्यहाँ सी र C++ को क्वेसन आएको बेलामा निन्द्रा आयो ड्याडी मलाई त भनेर भन्नु आउँछ, चाप्पुतिर पठाउँछु कलेजमा सुतेर बस्ला तँलाई सिकाएको हो भनेर।
आइसी पढ्ने बेलामा छ नि अमित सर, आइसी पढ्दाखेरि मैले जुन त्यो मैले सुरुमा जुन त्यो एसएलसी पछिको मैले बेसिक म्याथमेटिक्स भन्नु मन छ नि, मैले सबै सकाइसकेको थिएँ कि पहिला नि एसएलसी पछि।
हजुर सर। हो।
अनि पछि चाहिँ नि पछि यस्तै सजिलो भयो होइन कलेजमा जाँदाखेरि। अनि कलेजमा जाँदाखेरि अब त्यो गरिसक्दाखेरि कसैले गर्न सक्दैन कि, अनि आफूले सिकाउँदाखेरि त मान्छेले कस्तोसँग हेर्थ्यो कि।
मैले चाहिँ नि एस्टिमेटिङ एन्ड कस्टिङ BN डटको छ नि, त्यो पहिला पढेर गएको थिएँ मैले चाहिँ नि।
अनि करुणा त विदेशमै पढाउन पठाउनु पर्थ्यो नि त ब्याचलर, नेपालमै पढाइदिए?
बेसिक
ए नेपालमा पढ्ने आनन्द छ, मेरो अन्डरमा पढ्यो भने चाहिँ नि उसले जुनसुकै युनिभर्सिटीको उसमा पढ्यो पनि हुन्छ, इक्विभ्यालेन्ट त्यसले प्र्याक्टिस गरेको थियो, त्यो मेन प्र्याक्टिस स्किल बढाउने नै हो। थ्योरी त जहाँको पनि त्यही त हो नि, आखिर त्यही किताब पढ्ने हो। सिएसआइटीको तिम्रो त्यो अक्सफोर्डको कोर्स पनि त्यही हो, नेपालको कोर्स पनि त्यही नै हो। मेन प्र्याक्टिस हो, अब प्र्याक्टिसको बुक नै राम्रो।
होइन, जस्तो इनोभेट गर्न या केही बनाउन भन्यो भने बाहिर साथीहरू भेटिन्छ नि त भन्ने कुरा हो क्या। राम्रो राम्रो मान्छेहरू जान्छ नि, जस्तो इन्डियाबाट चाइनाबाट जान्छ नि, त्यसको लागि पो जाने त।
राम्रो हुन्छ।
पढ्न त को जान्छ र यो कलेजमा? हामी पनि पढ्न गयो होइन कलेजमा,
त्यो यहीँ गर,
पढ्न होइन नि त, साथीभाइ
त्यो यहीँ गर।
कलेजमा पढ्दा होइन भन्छ।
हो, पढ्न जाँदैन नि त युनिभर्सिटीमा, कहाँ पढ्न जान्छ त हामी?
होइन, कोर्स त कम्प्युटरको कोर्स त सबै वर्ल्ड वाइड नै त्यही हो नि। तपाईँको मेनली प्रोजेक्ट कस्तो प्रोजेक्ट गर्छ भन्ने मात्रै कुरा हुन्छ कि।
हार्वर्डमा कोही जान्छ भने पढ्न जाँदैन कि, त्यहाँको साथी सङ्गतको लागि जाने हो क्या, किनकि राम्रो मान्छेहरू जान्छन् नि त, त्यही भएर त्यसको लागि जाने हो क्या, पढ्न जाने होइन है कलेजमा।
मेनली त्यही हो कि प्रोजेक्ट सेलेक्सन या प्रोजेक्ट त्यो गर्ने कुन चाहिँ कति स्ट्रङ प्रोजेक्ट गर्ने, इनोभेटिभ कुनै नयाँ गर्ने, त्यसको लागि नै हो कि खास विदेशमा राम्रो भनेको। नत्र भने त कोर्स त पढ्ने बुक त सबै ठाउँमा एउटै हो कि।
हो, साथीभाइ राम्रो हुन्छ क्या। राम्रो राम्रो मान्छे गएपछि एउटा ठाउँमा भेला भएपछि राम्रो हुन्छ क्या, त्यसको लागि जाने हो।
फेसिलिटीहरू राम्रो हुन्छ।
टिचरले पढाउनु त ऊ आफैले पढ्नुपर्छ जहाँ गए पनि, कलेज पढ्न जाने नै होइन कि।
होइन, कोर्स पनि त एउटै हो नि, त्यो सिएसआइटीमा जहाँ पनि एउटै कोर्स रहेछ होइन।
अँ
मैले त्यो कन्टेन्ट हेरेको थिएँ सबैको, जहाँ पनि एउटै कोर्स रहेछ होइन। इभन अक्सफोर्डमा पनि त्यही हो, त्यो के भन्छ यो
कोर्स एउटै हो, प्रोग्रामिङ ल्याङ्ग्वेज एउटै हो, सबै चिज एउटै हो, तर साथी सङ्गतको लागि जाने हो क्या कलेज भनेर।
एउटै हो।
मेनली त्यसले चाहिँ नि धेरै फरक पर्ने कि।
किनकि 6 महिना पढेर त कोही एक्सपर्ट हुँदैन होइन, सेमेस्टर चाहिँ 6 महिनाको हुन्छ भने के पढ्छ र, केही पनि पढ्दैन नि। पढ्न जाने नै होइन कि कलेज।
अहिले माथिबाट भेट्ला भेट्ला अहिले विपिन सरले दिन दिन गरेर अहिले।
किन थाहा नहुनु उहाँलाई पनि, हामी पनि पढेर आएको हो होइन, पढ्न जाने होइन कि नेटवर्किङ गर्न जाने हो, नेटवर्किङ गर्न जाने हो।
कलेज भनेको पढ्न जाने हो।
होइन, फरक छ। कलेजमा सिकाउने टिचरले कसरी सिकाउँछ त्यसमा पनि डिपेन्ड गर्छ। कलेज तिम्रो यस्तो हो भने त, नत्र भने त त्यस्तो डिस्टेन्स लर्निङ गरे पनि त हुन्छ नि मान्छेले होइन। तर कलेजमा कस्तो हुन्छ भने
हुँदैन नि। म भन्छु है, एउटा उदाहरण दिन्छु है, अमेरिका किन अमेरिका छ, इन्डियामा त्यत्रो कलेजेस छ होइन, बङ्गलादेश त्यत्तिकै छ, पाकिस्तान त्यत्तिकै छ, अनलाइन लर्निङ त सबै ठाउँमा छ नि। तर आज पनि या अरू अन्तको भन्यो भने अलग्गै हुन्छ क्या त्यो।
त्यो बिजनेसको पर्पसले त्यसले कमाएको हो कि तिम्रो त्यो ठाउँमा जाँदाखेरि चाहिँ नि उसलाई जब गर्नुको स्कोप जुन हुन्छ नि त्यो चाहिँ नि क्लोजेस्ट डिस्टेन्समा भनौँ न, उसले अब त्यहीँ अमेरिकामै गएर जब गर्छ, इन्टर्न गर्छ होइन, त्यहाँ उसको त्यो अमेरिकाको इन्भाइरोमेन्टमा ऊ भिज्छ, त्यसले गर्दा त्यहाँको ग्रोथ जुन हुने टाइम हुन्छ त्यसलाई त्यो राम्रो हुन्छ, खास त्यसको लागि हो।
त्यो पढाइभन्दा पनि सिधै
त्यहाँ गएर त्यसले त्यस्तै साथीहरू सर्कल बनाउँछ भन्दाखेरि त्यहाँ त्यही इन्भाइरोमेन्ट यदि नेपालमा राख्यो भने नेपालमा पनि त छ नि।
डाइरेक्ट रिक्रुटमेन्ट लिन्छ है। म एउटा भन्छु है तपाईँ करेलाजी, हाम्रो म इन्डियामा कलेजमा पढेको होइन, तपाईँको हाम्रो कलेजबाट पास गर्ने बित्तिकै मान्छेभन्दा बढी कम्पनी लिन आउँछ क्या सिधै।
त्यही त, त्यही बिजनेस फेसिलिटीको कारणले भनेर त्यही त भन्दैछु नि, बिजनेस फेसिलिटी के हाम्रो नेपालमा छैन, त्यही भने नेपालमा छैन होइन, नेपालमा छैन त्यस्तो के गर्ने त।
सिधै कम्पनी, सिधै तपाईँलाई मान्छेभन्दा बढी कम्पनी तपाईँलाई रिक्रुट गर्न आउँछ,
यहाँ पनि बिजनेस फेसिलिटी राख्यो न
नेपालमा पनि लिन आउँछ है, नेपालमा पनि लिन आउँछ।
सर, यहाँको बिजनेस फेसिलिटी राम्रो छैन कि तपाईँ के भन्नु।
ठुल्ठुलो कम्पनी आउँछ कि गुगल, माइक्रोसफ्ट सबैजना डाइरेक्ट डाइरेक्ट रिक्रुटमेन्ट।
ठुल्ठुलो कम्पनी चाहिँ होइन, ठुल्ठुलो कम्पनी चाहिँ होइन, तर स्कलरहरूलाई चाहिँ लिन चाहिँ नेपालमा पनि आउँछन्।
स्कलर भएन, टपहरूलाई चाहिँ छ, टपहरूलाई कलिङ गर्नेहरू छ यहाँ पनि, तर उता जस्तो राम्रो छैन कि सर। उतातिर डाइरेक्ट तपाईँको के भने 80,000 त्यो डलरको त्यो के पर इयर 80,000 90,000को त्यो ऊ हुन्छ होइन। यतातिर त्यहाँ महिनाको 50,000 दिनु पनि गाह्रो मान्छ मान्छेहरू।
होइन, पैसाको महत्त्व हुँदैन क्या सरोज भाइ।
अहिलेको ट्रेन्ड थाहा तपाईँलाई चाहिँ अहिलेको हजुर हजुर हजुर
तपाईँलाई म भन्छु है सरोज भाइ, तपाईँलाई म एउटा के भन्छु भने गुगलमा तपाईँ यहाँ कुनै ठुलो कम्पनीमा जानुभयो भने एउटा वर्क कल्चर इथिक्स हुन्छ होइन, कुनै एउटा कोड अफ कन्डक्टमा चलिहाल्छ। यहाँ चाहिँ के हुन्छ, 10 जना एउटा राखिदिन्छ कम्प्युटर, यो पनि किचकिच गरेर क्लायन्टले पैसा दिएन भन्छ, घरि के भन्छ, सबै चाहिँ त्यो काम गर्ने मान्छेलाई राखिदिन्छ के, बुझ्नु भएन? वर्क हुँदैन क्या।
त्यसमा कुनै दुई मत छैन, त्यसमा कुनै दुई मत छैन, तर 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 बेस्ट
उनीहरूसँग पैसा जति पनि हुन्छ, सानो काम तपाईँले ल बच्चा नै पढाउनु भयो भने पनि घन्टाको $20 कमाउनु भयो भने नि त्यो त सिग्निफिकेन्ट उसले सर्भाइभ गर्न सक्छ नि। यहाँ त सर्भाइभलमै इस्यु आइदिन्छ क्या नेपालमा। अनि विदेशमा सस्तो सस्तो काम, अनि जब एक्सेलको काम यस्तो यस्तो सस्तो सस्तो काम, अनि क्वालिटीको काममै हुँदैन क्या, त्यस्तो भइदिन्छ क्या। अनि ग्रोथै हुनु पाउँदैन, अनि अगाडि बढ्नै दिँदैन, त्यस्तो हुन्छ क्या। कहाँ जाने त भन्ने कुरा हुन्छ क्या।
यहाँनिर अर्को कुरा के छ भन्छ नि, नेपाल र विदेशमा इभन इन्डियामा अलिकति राम्रो हुँदैछ अहिले त होइन, पहिलाभन्दा पनि जहाँसम्म लाग्छ मैले सुनेको आधारमा मात्रै भन्दैछु है, मैले त्यो भोगेको चाहिँ छैन इन्डियाको, तर विदेशीहरूसँग मैले भोगेको छु होइन। कस्तो भन्छ भने तपाईँको यहाँ उतातिर अलिकति काम जान्ने मान्छे भने एकदम रेस्पेक्ट पाउँछ तपाईँले होइन। तपाईँले गरिरहेको काममा तपाईँको क्वालिटी, तपाईँको स्किललाई यति रेस्पेक्ट गर्छ उनीहरूले चाहिँ नि माया गरेर तपाईँलाई कसरी हुन्छ त्यो काम, तपाईँबाट काम लिनुको लागि तपाईँको इच्छा अनुसारले उसले फेसिलिटी दिएर, स्यालेरी बढाइदिएर, पैसा दिएर, खुवाएर, ट्रिट दिएर हुन्छ कि त्यो रेस्पेक्ट दिएर माया गरेर राखिरहेको छ है। तपाईँलाई भनेको सामान, तपाईँलाई कुनै टुल्सहरू युटिलिटीहरू त्यस्तो मिलेन भने चाहिँ उनीहरूले प्रोभाइड गराएर उतातिर पैसाको भ्यालु हेर्दैन, तपाईँलाई इज्जत दिएर तपाईँको कामको स्किलको भ्यालु दिएको हुन्छ। नेपालमा सर मैले यहाँ काम जानेछु भन्छ नि, तँ जस्तो काम जान्ने कतिजना छ कतिजना छ भनेर भनिदिन्छ है। कुरा फरक त्यति छ कि सर, नेपालीहरूको यहाँ कुनै भ्यालु छैन नेपालमा होइन, काम जानेको केही पनि भ्यालु छैन नेपालमा होइन, यहाँ क्वालिटीको केही पनि भ्यालु छैन है, यहाँ सिर्फ पैसाको भ्यालु छ सर। यहाँ जस्तै कि तपाईँको भनौँ न, मैले गरेको कुनै डिजाइनको भनौँ न, एउटा बिल्डिङ डिजाइन गर्ने मतलब माने फर इक्जाम्पलको रूपमा है 50,000 लिन्छु भन्छ, मेरो क्वालिटी फरक हुन्छ, मेरो डिजाइन टाइप फरक हुन्छ, धेरै फरक हुन्छ। तर मानिसहरूलाई नगरपालिकामा पास गर्नुको लागि चाहिँ 10,000देखि पास हुन्छ यहाँ भन्दाखेरि उनीहरूको डिजाइनसँग पनि मतलब छैन, ए 10,000देखि पास भइहाल्छ नि भनेर दिइदिन्छ।
कपी गरिदिन्छ क्या, एउटै नक्सा घरै सबै उस्तै उस्तै।
तर उनीहरूको घर कस्तो बन्छ त?
दायाँ बायाँ गरिदिन्छ,
अनि घर उनीहरूको कस्तो बन्छ त भने उनीहरूले 2 करोड खर्च गरेर बनाएको घर 1.5 करोड जस्तो बन्छ भन्छ नि, हामीले बनाएको डिजाइनमा चाहिँ नि सायद 2 करोड खर्च हुँदैन तर 5 करोडको जस्तो देखिन्छ कि सर, त्यति फरक हुन्छ है। त्यसको महत्त्व जसले बुझ्छ त्यसले चाहिँ नि राम्रो मान्छेलाई चिनेर, जस्तो कि ठुल्ठुलो ठाउँमा त्यो डिजाइनले पनि अब कसै कसैले त लिन्छ नि त्यहाँ 2-3 लाख रुपियाँ, 4 लाख रुपियाँ, 5 लाख रुपियाँ लिनेहरू पनि छ, उनीहरूलाई दिनु जान्छ। उनीहरूको कस्तो भने हरेक चिज प्रिसाइजली राम्रो हुँदै जान्छ, उनीहरूको त्यो बिल्डिङहरू पनि राम्रो हुन्छ। तर यहाँ धेरै जसो काठमाडौँको धेरै जसो घरहरू हेर्नु त किन यो सबै बट्टा किन भएको छ त भन्दाखेरि त्यही हो, 5,000 10,000को डिजाइन ठेकदारले, सही हो।
ठेकदारले बनाइदिन्छ हेर्नुहोस्।
अनि यहाँ कस्तो भन्छ नि, यहाँ स्किलको इम्पोर्टेन्सी तपाईँको फ्युचर हेर्ने, त्यस्तो फ्युचर भ्यालु हेर्ने यहाँ नेपालमा छैन कि सर यहाँ, होइन? र नेपालीहरू भनौँ न कुनै चिज मैले अब मानिलिउँ ऊ अब जस्तै हाम्रो आयुष भाइ नै होइन, आयुष भाइ अब कम्प्युटरमा यस्तो एक्सपर्ट छ होइन, उसले अब ऊ गरिरहेछ, उसले त अहिले फर इक्जाम्पल धेरै चिजको दिइरहेछ भनौँ न होइन, उसले जानकारी दिन सक्छ।
तपाईँको अहिले भिजुअलाइज गरेर होइन, अगाडि नै 3D हेर्न मिल्छ होइन।
इभन मैले कम्प्युटर गरिरहेको छु, जस्तै हाम्रो विपिन भाइ छ उसले पनि गरिरहेछ। तर यहाँ हेर्नुहोस् त तपाईँको इभन विष्णु बस्याल भनौँ न मानिलिउँ अब त्यस्तो भनौँ न टेक्निकलमा एउटा साउन्डेड पर्सन हो नि, चाहे जेसुकै होस्, फेलियर होस् या चाहे जेसुकै होस्, तर साउन्डेड पर्सन हो। तर उसलाई के रेस्पेक्ट छ त हाम्रो यहाँ? नो रेस्पेक्ट होइन, छैन नि। यहाँ त के हो र, ल पैसाको पछि लाग भन्ने छ नि त होइन। नेपालीहरू खास त्यो नेपाल खतम छ कि सर, नेपाल बेकार हो, नेपालको कुरा गर्नु नै छैन, केही पनि छैन कि सर। नेपाल भन्ने नै छैन भने पनि हुन्छ खास त। कहाँ छ नेपाल? पुलिस छ, प्रोटेक्सन छैन, नियम छ, अनुशासन छैन, होइन? के छ? देश विकासको नाममा घुस बाहेक केही पनि छैन होइन। नेपाली त छ, इन्कम छ त्यो वैदेशिक रोजगारबाट होइन, जनता छ नेपालमा बुढाबुढी बाहेक कोही पनि छैन। अब त यङ मान्छेहरू त सबै विदेशमा गइसक्यो। नेपाल भन्ने कहाँ रह्यो? छैन, नेपाल नै छैन भने नेपालीहरू कहाँ रहन्छ भने जस्तो। सबै त्यो पुरानो त्यो घुसपेटीहरूले खाइसकेको छ। कुनै पनि ठाउँमा काम गर्नु जाऊ छिटो हुँदैन, लिङ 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 गरिरहेको छ। अहिले त्यो वडामा त्यस्तै लिङ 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 भइरहेछ। एउटा मेरो आफ्नै काम भनौँ होइन।
हेर्नु न अहिले झन् कति समस्या आएको छ हेर्नु न। ब्याङ्कहरूले सबै घर जग्गा बाहेक लोन दिँदैन थिए, अब घर जग्गामा सबै घर दलाली भइदिए होइन। अब काम गर्ने केही गर्नेलाई स्पोन्सर लगानी गर्नुपर्ने त्यो भिसीको कन्सेप्ट भनौँ न, यदि काम गर्न सक्ने मान्छेलाई लगानी गर्नुभयो भने कोल्याट्रलले जग्गाले भन्छ, काम गर्ने मान्छेले काम गरिँदैन।
यहाँ मानिसको प्रगति देखिन्छ नि, मानिसहरूले ईर्ष्या गर्छ, दार गर्छ कि सर।
अनि तपाईँको रेभेन्यू जेनेरेट गर्ने नयाँ बिजनेस खोल्ने भने त धेरै नै टफ चिज छ क्या नेपालमा, ठुलोले मात्र गर्न सक्छ।
होइन, मलाई त अब अर्को एउटा एक्सपिरियन्स भन्दा पनि
अहिले सब कोल्याट्रल बेसमा कोल्याट्रल बेसमा कोल्याट्रल बेसमा भनेर सब घर जग्गामा खर्च छ
होइन, अब मेरो आफ्नो एउटा एक्सपिरियन्सको कुरा हुन्छ नि,
ब्याङ्कहरू, अनि मूल्य नै हाई भइसक्यो। अब स्पोन्सर गर्न नसक्ने भइसक्यो, विदेश नगए त तपाईँको न बिहे हुने भयो, न घर जग्गा बनाउन सक्छ, न केही गर्न सक्छ। अनि किन बस्छ त मान्छे?
त्यही होइन, नेपालमै किन फर्के जस्तो भइरहेको छ मलाई आफैलाई।
वर्किङ मान्छेलाई त्यो इन्भाइरोमेन्टै भइदिएन क्या। पैसा जति सबै बुढा बुढासँग भइदिए, उनीहरूले बेच्ने पनि भएनन्, त्यसलाई बिजनेस खोल्ने पनि भएनन्, इन्टरप्रेनर नै ऊ भइदियो क्या, कम भइदियो। कि त विदेश गएर ल्याउनु पऱ्यो पैसा, कि कसैले स्पोन्सर गर्नु पऱ्यो, नभए त यङ मान्छेले गर्ने हो, यङ मान्छेसँग पैसा छैन गर्नलाई, अब कमाउने कहिले गर्ने कहिले भन्ने हुन्छ।
त्यो भनेर मात्रै होइन, यहाँनिर कस्तो छ भन्छ नि, पैसा मात्रै भएर पनि उसले के गर्न सक्छ भन्ने पनि छैन कि ग्यारेन्टी। यहाँनिर एनी टाइम बिजनेस फेल खान्छ तिम्रो जस्तोसुकै भए पनि होइन। केही न केहीबाट चाहिँ नि तिम्रो कानुनी डाउपेज लगाएर मान्छेहरूले पेलेर या अपोनेन्टहरूले भनौँ न, एउटा बिजनेसको त्यो जुन हुन्छ नि, बिजनेसमा पनि अपोनेन्ट भन्ने त हुन्छ नि। जस्तो कि चौधरी ग्रुपको वाइवाई चौचौको कम्पिटिसनमा के छ त? केही पनि छैन। तर त्यसको कम्पिटिसनमा कुनै चौचौ आइदियो भने चाहिँ नि त्यो वाइवाई चौचौले मिडियाबाट होस् या केही न केही चिजबाट
चौचौ मात्र र होइन, यहाँ मिडियाबाजी गरेर ठुलो हाउसलाई नै टार्गेट गरेर हान्दो रहेछ क्या। जस्तो अहिले बालेनले हान्यो होइन, केही पाएन भने त्यतातिर हान्ने के।
जस्तै हाम्रो नेपालको दुधलाई किन त्यो काम लाग्दैन भनेर भन्यो होइन। यहाँ त त्यस्तो धेरै छ नि, जस्तै कि इन्डियाको पोलिसीले, सुन न आयुष, यहाँनिर इन्डियाको सुन सुन, इन्डियाको प्रडक्ट नेपालमा बेच्नलाई नेपालको प्रडक्टलाई नराम्रो भन्ने नराम्रो बनाउने तरिका के के निस्किएको छ?
एउटा सानो काहीँ इस्यु पायो भने ठुलो हाउसलाई बदनाम गर्नको लागि ठुलो मान्छेलाई टार्गेट गरेपछि म भाइरल भएँ, चर्चित भयो,
एउटा दुधमा छ, एउटा तेलमा छ
ठुलोलाई टार्गेट गर्छन् क्या यिनीहरू यहाँ चाहिँ अति नै।
होइन, त्यस्तो छ, तरकारीमै छ है। नेताहरूलाई घुस खुवाइदिन्छ, नेताहरूले त्यही फुकिदिन्छ, के गर्ने? नेता छैन क्या नेपाल।
भाइरलको जमाना छ, भाइरल अहिले।
हामी के म त बेकारमा त्यो दुबईबाट किन नेपाल आयो जस्तो लाग्छ कि मलाई अहिले। बरु उतै बसेर के हुन्थ्यो जस्तो लाग्थ्यो। यस्तो अफर थियो, त्यस्तो अपर्च्युनिटी थियो आफूलाई।
अहिले पनि जान मिलिहाल्छ नि दाइ,
ठिक्क मलाई अब नजाने अब।
जान मिलिहाल्छ नि, भिजा गाह्रो छैन नि दुबईलाई त।
होइन, जानु त एनी टाइम अब स्किल पर्सनहरूलाई त जहिले पनि welcome नै छ होइन, तर कस्तो भन्छ नि, आफ्नो एउटा ऊ नै हरायो कि खास। अब मर्ने बेलामा विदेश गएर के मर्ने जस्तो भइसक्यो।
अब छोराहरू जान्छन् नि।
छोराहरू जान्छन्, छोराहरूसँगै जाने हो।
तपाईँको दुइटा होइन छोरा कि एउटा?
दुईटा छोरा एउटा छोरी।
त्यो दुइटा छोरा एउटा छोरी। अनि किर्तिपुरबाट उहाँ कालीमाटीसम्म आउँछन् बर्नट?
कालमाटी होइन, उता के भन्छ उसमा हो क्या, सोल्टीमोडको पछाडि यताबाट जान्छ ऊ।
त्यही त्यही।
कलङ्की भयो त त्यो के भन्छ सीतापाइलाबाट जान्छ।
ताचल भनौँ न, ताचल।
सीतापाइला हो खास।
अँ, मेरो सेन्टर पनि त्यतै नजिक पढायो हो क्या पहिला, जनप्रभात भन्ने एसएलसीमा।
त मेरो छोराले कति, मेरो छोराको इन्ट्रान्समा कति आएको थियो भन्छ नि, टप 400मा परेको थियो मेरो छोरालाई।
ए,
अल नेपाल हुन्छ नि।
साइन्सै पढायो होइन?
अँ, साइन्स नै पढेको।
ए, साइन्स पढ्यो अनि इन्जिनियरिङको एक्जाम चाहिँ दिएन कि के?
इन्जिनियरिङको दिएन गधाले, कस्तो दिए भनेको उसलाई इन्ट्रेस्ट नै लागेन कि इन्जिनियरिङमा। यो IT नै पढ्ने भने ल पढ भनेर अब उसले जे इन्ट्रेस्ट गर्यो त्यसमा पढ्यो।
ठिक छ, IT नै पढ्यो राम्रो। कामै गर्ने हो, कामै गरेर खाने हो कि त इन्ट्रेस्ट आफ्नोमा बिजनेस गर्ने ट्यालेन्ट हुनु पऱ्यो।
अँ, छैन, लाटो छ मेरो छोरो, एकदम पाको छ पाको।
गरेर खायो भने किन लाटो र बाठो भन्नु, सबै बाठै हुन्छन् नि, के लाटो।
छैन भने त्यो आजकलको अरू बच्चा कस्तो चलाक छ, मेरो त्यो कान्छो छोरै चलाक छ बरु होइन, त्यो जेठो छोरो त्यो एकदम सोझो छ कि एकदमै। त्यसले अगाडि बसेर सिकायो भने चाहिँ सबै कुरा सिक्छ, तर यो गर भन्यो भने चाहिँ त्यसलाई त्यो एकजना त्यो ऊ चाहिन्छ कि त्यो गोठालो चाहिन्छ कि त्यसलाई। त्यस्तो छ मेरो बच्चा।
ठिकै छ, सबैको आफ्नो
होला अब भोलि केही बन्ला, तर अहिलेसम्म चाहिँ त्यस्तो छ। बिस्तारै हेल्प सिकाउँदैछु, हेरौँ।
के भन, ठिकै छ, आफ्नो गर्नु, राम्रो मान्छे बन्नु त्यही ठुलो कुरो हो क्या।
अँ,
कसैलाई नराम्रो गरेर नगर्नु कहिले, त्यही हो, अरू के कुराहरू।
छैन, गर्छ बच्चा, मेहनत चाहिँ गर्नेवाला छ। के भयो के भयो? यस्तै नै छ, यस्तै नै छ।
तपाईँलाई त अरबी पनि आउँछ होला, त्यसमा आउँदैन? दुबई त बस्नु भएको।
थोरै थोरै त्यही हो, सलाम वालेकुम वालेकुम सलाम के फालक भन्न आउँछ।
कुन ठाउँ बस्नुभयो? सार्जा बस्नु हो कि कतातिर बस्नु?
अबुधाबी।
ए, के फ्यामिली लिएर जानुभएको थियो कि आफू मात्र?
होइन, एक्लै एक्लै जम्मा कति 7-2 वर्ष त बसेको।
ए,
कस्तो मूर्ख मान्छे म पनि यति सोझो मूर्ख भन्ने कि भिसा एक्सटेन्ड गरिदिन्छु तिमी नछाड भन्दाखेरि पनि होइन, म अब पछि अब गरेर त्यस बेलामा अर्कै जोस थियो के भने अब पछि यहाँबाट सबै साथीहरूले धोका दियो, नत्र उतै अफिस खोल्ने त्यो प्लान थियो कि खास सबै त्यो बिजनेस उतातिर गर्ने भनेर आएको, गरे गरे भयो।
अँ। तर दुबई अलि जान सजिलो सजिलो छ अरू देशभन्दा। वेलकमिङ कल्चर छ कि दुबई।
दुबई जाने भन्दा पनि बिजनेस गर्नेलाई जाने हो कि उतातिर कुनै पनि बिजनेस गर्दाखेरि ठाउँमा पऱ्यो भने चाहिँ यहाँबाट नेप्सेबाट भन्नु भने 10 गुणा बढी कमाउँछ त्यहाँ। चिया पसलले पनि,
अँ,
एउटा चिया पसलले पनि
कमाउँछ।
सायद जति लगानी गरेर त्यो चिया पसलको लगानी जति नेप्सेमा गर्दाखेरि जति पैसा रिटर्न हुन्छ नि, त्यहाँको चिया पसलले त्योभन्दा पनि बढी, त्यो तपाईँको 4-5 गुणा बढी रिटर्न दिन्छ। त्यस्तो ठाउँ हो त्यो पनि।
हबै हो नि अहिले त। इस्टको के अरे एसियाको युरोप भन्छ नि होइन।
रातिको 1 बजेसम्म बिजनेस हुन्छ यार, बिहान 5 बजेदेखि होइन। जाब एउटा चिया पसल पनि कति चिया बिक्छ होला। जहाँ एउटा त्यो पराठा हुन्छ नि, त्यो जानु हाम्रो त्यो के भन्छ रोटीभित्र त्यो अलिकति स्यान्डविच राखेर त्यो बनाउने, यति खान्छ मान्छेहरूले त्यहाँ, यति डेलिभरी हुन्छ त्यसको बिरयानीको।
हजुर।
मोमो बरु त्यति साह्रो चल्दैन। पिज्जा भयो, अनि त्यसपछि बिरयानी भयो, त्यो स्यान्डविच भयो, यति धेरै चल्छ कि त्यो के भन्छ अबुधाबीमा एउटा चिया पसल छ, बिहान 5 बजीदेखि त्यसले त्यो खोलेको हुन्छ, सायद त्यसले बेच्छ होला केही न 6-7 हजार कप त एक दिराम, एक कपको 1 दिराम हुन्छ, बेच्छ होला त्यसले 6-7 हजार कप जति त।
अँ,
ट्याक्स फ्री, जतिसुकै कमाऊ मतलब छैन है।
अहिले 5% राखेको छ।
सामान किन्नलाई कहीँ जानु, सामान किन्नलाई कहीँ जानु पर्दैन, फोन मात्रै गरेदेखि त्यो अर्डर मात्रै प्लेस गरेदेखि ठाउँको ठाउँ रुमभित्रै आउँछ सामान। गर्मी त्यत्तिकै छ, एसी 24 our एसीमा बस्नुपर्ने हुन्छ, आनन्द। पैसा कमाउनलाई त दुबई त एकदम फर्स्ट क्लास। स्किल छ, केही गर्ने, काम गर्ने, मिहिनेत गर्न सक्ने ऊ छ भने त एकदम राम्रो। इभन ट्याक्सी ड्राइभर मात्रै भने पनि पुग्छ। ल कुरा कन्टिन्यू गर्नु है, म चाहिँ सुन्छु, अलिक निस्किन्छु है त। के छ खोइ, विपिन सर पनि चुप लगाएर बसिरहेको रहेछ त, सरोज सर पनि चुप लागेको छ त। आज त के हो, सर्किट पनि चुप लागिरहेको छ त, के हो? हेलो विपिन भाइ,
हजुर दाइ हजुर, यहाँ
के छ सुन्नु न यार, तपाईँको कुरा नसुनेको धेरै भइसक्यो, केही त सुन्नु।
टाढा टाढा बसेर सुनिरहेको थिएँ म यतातिर कामतिर लागिरहेको थिएँ। अनि के हो यो हजुरको? हामी अब शुक्रबार एक दिन हो है, त्यही पनि अब कता कता भइन्छ फेरि। ठिकै छ, धेरै बोलेर पनि हुने होइन क्या त, खासै कन्टेन्टहरू कोही मान्छे बोल्न आएछ गफ गर्ने हो, बोल्नु धेरै गाह्रो हुन्छ नि, कन्टेन्टै केही छैन के बोल्ने हो अब खासै कन्टेन्ट धेरै हुनु त त्यस्तै गफ गफ सुन्नु नै मजा आउँछ।
यसो गरौँ न, यसो गरौँ, तपाईँले जुन हामी टेक्निकल टर्म्समा त तपाईँले एकदम राम्रोसँग भन्नुहुन्छ होइन, हाम्रो आयुष छ, उसले अलिकति अर्को किसिमले भन्छ। अब हामी के विषयमा कुरा गर्नुहुन्छ भने मार्केटमा ट्रेड लिँदाखेरि चाहिँ हामीले के के कुरामा विचार गर्नुपर्छ ल, त्यसलाई हामी चाहिँ नि बुँदागत रूपमा चाहिँ छलफल गरौँ न।
ए
होइन, बेसिक कुरा त अब तल आएपछि किन्ने, माथि आएपछि बेच्ने भनेर सबैले कुरा गर्छ। त तल भनेको कसरी थाहा पाउने, यो लेभलमा के हो, कसरी त्यो होइन, त्यसलाई चाहिँ अब बुँदागत रूपमा होइन, कस्तो कस्तो कन्डिसन भएपछि चाहिँ हामीले लिँदाखेरि चाहिँ राम्रो हुन्छ होइन, सबैलाई फाइदाको कुरा होस् न होइन। हामीले स्क्रिप्ट वाइज कुरा गर्नुभन्दा पनि कस्तो हुन्छ भने माग्नेलाई पैसा दिनुभन्दा पनि उसलाई चाहिँ त्यो पैसाले चाहिँ केही काम गरेर चाहिँ बरु उसले पैसा कमाएर खाओस् भन्ने चाहिँ राम्रो हुन्छ भने जस्तै होइन। बुँदागत रूपमा चाहिँ हामीले नोटिस गर्नुपर्ने कुराहरू के के छ त होइन, त्यो कुरा भनौँ न ल तपाईँको तर्फबाट ल है त।
हो। मेरो चाहिँ भन्दाखेरि चाहिँ अब यो सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मलाई लागेको है, मलाई लाग्ने चाहिँ टेक्निकल पार्टहरू, यो अब भनौँ न हामीले जुन जति पनि इन्डिकेटरहरू लगाउँछौँ अथवा जुन स्ट्राटेजी कन्सेप्टहरू, प्राइस एक्सन, वेभ जे जे गरे पनि होइन, तर यो बाहिर सेल गर्ने सन्दर्भमा चाहिँ सबभन्दा मैले फिल गरेको चाहिँ आफूलाई चाहिँ मनी म्यानेजमेन्ट लाग्यो कि दाइ। सबैभन्दा मैले आफूलाई चाहिँ मनी म्यानेजमेन्ट पार्टमा सबैभन्दा बढी समय दिनुपर्छ लागिरहेको छ आजकल है। त्यही भएर त्यसमै मैले गरिरहेको छु। कसरी चाहिँ त्यो एउटा कस्तो भने हामी फियर ग्रिडमा जस्तो एकैचोटि नबेच्ने, एकैचोटि नकिन्ने, किनभने हाम्रो बजारमा कस्तो छ भन्दाखेरि अब हजुरले आज सबै क्यापिटल डिप्लोय गर्नुभयो भने पनि, सबै भनौँ न आफ्नो एउटा स्ट्राटेजिक बाई गर्नुभयो भने पनि 3 दिन तपाईँले बस्नै पर्छ विदाउट तपाईँको चाहिँ बजार तलमाथि भयो भने पनि अथवा आफ्नो एउटा लेभलमा बजार पुग्यो भने पनि तपाईँले बेच्न पाउनुहुन्न। भनेपछि त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले मनी म्यानेज, मनीलाई चाहिँ एकैचोटि इन्जेक्ट गर्ने अथवा एकैचोटि is out गर्ने चाहिँ म चाहिँ नगरी जस्तो लागिरहेको। पहिला पहिला त्यो धेरै गर्थेँ मैले होइन। त्यो गर्दाखेरि चाहिँ के हो भने अब एउटा त आफू त्यो अपरेटर पनि होइन, अनि बजारको ट्रेन्ड नसकिँदै अर्ली एक्जिट हुँदाखेरि चाहिँ अलिकति कता कता त्यो खालको एउटा हुन्छ नि त्यो देखेँ। त्यही भएर अब अहिले चाहिँ के लाग्यो मलाई भन्दाखेरि बजारमा जतासुकै परिस्थितिमा पनि क्यासमै ह्यान्डमा हुनुपर्छ हामीसँग। त्यो चाहिँ भोलि स्टप लस गर्नु पऱ्यो भने पनि हामीलाई चाहिँ त्यो स्टकबाट अलिकति स्टप लस गर्दा पनि आफ्नो त्यति धेरै असर नपर्ने गरी हामीले क्वान्टिटी लिनु पऱ्यो होइन। अब सबैले निकाल्छ नि स्टप लस ठाउँहरू अथवा टार्गेट सबैले सेट गर्छ नि कि अब एउटा लेभलमा टेक्निकल ट्रेडिङ गरिसकेपछि त्यो हुन्छ, सबैसँग हुन्छ त्यो होइन। त्यसभित्र बस्दाखेरि चाहिँ हामीलाई गाह्रो हुने भनेको क्वान्टिटी नमिलाएर लिँदाखेरि गाह्रो हुन्छ कि। हाम्रो साइकोलोजिकल्ली के हो भने अब कोहीसँग 1 करोड रुपियाँ क्यास होला भने उसको चाहिँ उसले 90 लाख लगानी गरिसकेपछि उसलाई चाहिँ डर लाग्न थाल्छ कि होइन, अथवा 50 लाख कटेपछि उसलाई डर लाग्न थाल्छ होइन। अरब छ भने करोडमा 50 60 70 करोड सिद्धेपछि उसलाई डर लाग्न थाल्छ नि। एउटा पर्सेन्टेज बेसमा भन्छ नि हामी 50भन्दा माथि जाने बित्तिकै हामीलाई चाहिँ फियरले चाहिँ बढी तनाव दिन थाल्छ कि। अब त्यो बेलामा अब हामीले सबभन्दा गाह्रो हुने के हो भने यदि बजार हामीले किन्यौँ, स्टप लस पनि गरेका छैनौँ, तर तलतिर गइरहेछ, होपमा बसिरहेछौँ, क्यापिटल पनि छैन भनेपछि त्यो एकैचोटि त्यो पर्दाखेरि चाहिँ के भयो भन्दा मनी यदि हुन्थ्यो भने हामीले आफ्नो डब्लुसीलाई तल पनि ल्याउन सकिन्छ होइन। मैले भलै कि यो टेक्निकलको जुन तरिकाले ट्रेन्ड ट्रेडिङ एप्रोचमा भन्दा बाहेकमा कुरा हेरिरहेको छु है, किनभने सबैले ट्रेन्ड ट्रेडिङ गर्दैन। हेर्नुहोस् यहाँ बिस्तारै घटेको बेला किन्ने हो धेरै छ। हाम्रो बजारको 3 दिनको रिस्कले गर्दाखेरि धेरै गाह्रो छ यहाँ ट्रेड गर्न चाहिँ, झ्यापै बजेपछि किन्छु भनेर चाहिँ सबैले ग्यारेन्टी प्रफिट गर्न सक्दैन। त्यसैले त्यहाँ अलिकति लो प्राइसमा किन्न सक्ने खालको त अब बजारमा एक्सट्रिम ओभरसोल्ड भएको एउटा टाइममा चाहिँ किन्न सक्ने खालको चाहिँ क्यासहरू धेरैसँग सिद्धिसकेको हुन्छ कि माथि नै। त्यसले गर्दाखेरि हामीले प्रब्लम भनेको क्यापिटल म्यानेजमेन्टमा प्रब्लम भइरहेछ। कसरी चाहिँ त्यसलाई चाहिँ इन्जेक्ट गर्ने होइन, कुन कुन ब्लकमा होइन, हाम्रो बजारको अब सर्किट लाग्दाखेरि तलतिर खस्दा कसरी खसिरहेको छ, सबै एउटा स्टकको भोलाटिलिटीहरू हेरेर चाहिँ त्यसलाई चाहिँ एउटा प्रोपर मनी म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ पहिला क्या, हामीले त्यो सिक्नुपर्छ क्या। अनि बाँकी रहेको टेक्निकल इन्डिकेटर त अब हजुरको ल्यापटपमा नि त्यही देखाउने हो, मेरोमा नि मेरो डेस्कटपमा नि त्यही देखाउला, अर्को पनि त्यही देखाउँछ। जहिले जहाँबाट हेरे पनि नेप्से त्यही नै छ, जसको पनि लागि त्यही नै हो। त्यसमा अब हामी साइकोलोजिकली हेर्ने कुरा हो। सबैको लागि मुभिङ एभरेज 20 लगायो भने त्यही नै हुन्छ, बोलिन्जर ब्यान्ड त्यही नै छ, समस्या छैन, ब्रेकआउट सबैको पोइन्ट त्यही नै हुन्छ कि। मात्रै के हो भन्दा what is unique तपाईँ हामीले गर्न सक्ने कुरा के हो भने आफ्नो साइकोलोजी र मनी म्यानेजमेन्टलाई चाहिँ युनिक तरिकाले हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने एउटा चाहिँ कतै न कतै आउटपुट दिन्छ जस्तो लाग्यो मलाई। किनभने स्टक खस्छ भने फेरि बढ्छ पनि, बढ्छ भने खस्छ भने त्यो त सबैलाई थाहा छ हामीलाई। तर कसरी त्यसलाई ह्यान्डल गर्ने त हामीले होइन, बढ्दा कसरी ह्यान्डलिङ गर्ने, खस्दाखेरि कसरी ह्यान्डल गर्ने, साइडवेजमा कसरी ह्यान्डल गर्ने, त्यो एउटा प्रोपर हामीले चाहिँ आफ्नो एउटा प्लान बनाएर बस्यो भने त्यो पनि त्यो प्लान पनि बाइसेल मात्र होइन कि कति क्यापिटल आफूसँग राखेर क्यास इन ह्यान्ड राखेर कसरी चाहिँ त्यसलाई पार्सियल बाई र सेल गर्दै जाने त भन्ने कुरा अलिकति त्यस्तो ट्रेनिङ गऱ्यो भने चाहिँ बजारमा चाहिँ धेरै तनाव हुँदैन रहेछ होइन। अब हामी अलिकति त्यो फियर र ग्रिडमा परेर चाहिँ ग्रिडले गर्दा सबै पैसा हालिदिन्छौँ अनि त्यो आफूसँग पैसा पनि हुँदैन अनि स्टप पनि गर्न सक्दैन कतिले त होइन। त्यो धेरै पनि देखिएको छ। अनि त्यसपछि अब न्यु बाइजहरू हुन्छन् होइन, प्रायः हामी अब हेर्दाखेरि अनि त्यही रिपिट गरिरहन्छौँ, पैसा पनि सिद्धिसकेको हुन्छ, पैसा पनि हुँदैन, अनि लास्टमा एकदम तनाव भएर फ्रस्ट्रेसन भएर आउँछ प्रायः जस्तो केसमा। त्यही भएर मैले देखेको छु दाइ, सबैभन्दा मैले आफूले एक्सपिरियन्स गरेको चाहिँ अन्त फरक फरक हुन्छ सबैको। मनी म्यानेजमेन्ट नै देखेँ दाइ मैले, र साइकोलोजी म्यानेजमेन्ट र मनी दुइटै कुरा। साइकोलोजी पनि हाम्रो अब आफूले आफूसँग कस्तो बेला डराउने कस्तो बेला नडराउने होइन, त्यसको लागि चाहिँ केही त्यसको हिस्टोरिकल त्यसको प्राइस एक्सनहरू हेरेर चाहिँ हामीले त्यो बनाउन सकिन्छ। त्यो मैले देख्दाखेरि चाहिँ मनी म्यानेजमेन्ट किन्दा पनि कसरी किन्ने हाम्रो बजारलाई हेरेर, बेच्दा पनि कसरी बेच्ने, यो चाहिँ हामीले एउटा प्रोपर तपाईँको चाहिँ आफूलाई सजिलो हुने एउटा तरिका चाहिँ गर्नै पर्छ। त्यसमा स्टिक भएर बस्नु पऱ्यो आफू। त्यसपछि त्यसलाई बिस्तारै एडजस्ट गरेर जाने कि आज त्यसलाई चाहिँ एक हप्ता एक महिना काम गर्दै जाँदा के भयो त्यसको होइन, त्यसमा पनि मिस्टेकहरू कहाँ कहाँ भए फेरि रिफाइनमेन्ट गर्दै जाने। ट्रेडर्स जर्नीमा चाहिँ एउटा तपाईँको यो पार्ट चाहिँ मनी म्यानेजमेन्ट पार्ट धेरैको हाम्रो चाहिँ प्रब्लम छ जस्तो लाग्छ होइन। धेरै धेरै प्रब्लम मेजोरिटीको छ। जब यो मनी म्यानेजमेन्टको कुरा हामीले चाहिँ अलिकति राम्रो गर्दै गयो भने, आफूले आफूले एस्टिमेट गर्दै गयो भने चाहिँ बल्ल अलिकति रियलाइज गेनको पार्टमा बढ्यो भने, नत्र भने आज गेन हुन्छ भोलि त्योभन्दा बढी लस भइदिन्छ अनि हामी चाहिँ नेगेटिभमा गइरहेको हुन सक्छौँ। त्यसरी त्यो चाहिँ देखेको छ।
एकदम
अरू हजुरले भन्नुहोस् न।
एकदम होइन, यो कुरा त एकदम राम्रो हो। तपाईँले भन्नुभयो बकेट जुन पिरामिड शैलीमा चाहिँ नि हामीले लिने भन्ने कुरा गर्नुभएको होइन, बिस्तारै मनीलाई चाहिँ म्यानेज गर्दै तल गएको बेला चाहिँ बढाउँदै बरु त्यसलाई चाहिँ हाम्रो जुन व्याक पनि भनिन्छ त्यसलाई चाहिँ कम गर्दै लाने, ताकि एकचोटि माथि मार्केट गयो भने आफ्नो साउ पुरै राम्रोसँग उठ्छ पनि।
हजुर हो।
ल आयुष भाइ, तपाईँको तर्फबाट केही सुन्नु न। हेलो आयुष, नो फन्डामेन्टल है, अहिले टेक्निकलको पाटोमा हामीले कसरी चाहिँ बाहिर सेल गर्ने फन्डामेन्टलको कुरा होइन कि जस्ट टेक्निकलमा।
Three things. One, पहिलो चिज time, how much you intend to. Second, price point, त्यसमा तिनवटा कुरा आउँछ होइन। थर्ड भनेको लिमिट। तिनवटा चिज मात्र हेर्नुपर्छ, ओन्ली थ्री थिङ्स। जे किने पनि जसो गरे पनि फन्डा, चाहे असारको लागि या चैतको लागि या पैसाको लागि, because time has value है। दोस्रो कुरो लिमिट या प्राइस पोइन्ट, मेबी 10 रुपिस पछि या 10 रुपिस माथि। What is your plan? If you do not have plan, exit it right now. If you are wrong, cut your position into half है। एक्सेप्टेन्स चाहिँ हुनुपर्छ, यो होइन कि I am always right. There is a attitude in every one people कि म राइट हुँ, अरू सब गलत हो, मैले भनेकै हुनुपर्छ। No, you are wrong, you are often wrong and you are always wrong. Because तपाईँले किता या क्वान्टिटीलाई लभ गर्ने होइन, you love your money, so you have to save it and then there is potential to earn it. So पहिला प्रोटेक्सन आउँछ, त्यसपछि रेस्ट कुरा आउँछ। So you have to be safe first. So there are only three things technically you have to see: price, time and limit. समय, बिन्दु र सीमा भन्छ नेपालीमा, त्यही नै चिज हो। जे किन्दा पनि, आलु किने पनि, प्याज किने पनि, everywhere that's the main thing. जे गरे पनि, किनकि every day something is being traded होइन, that's why you have a position. यदि नराम्रो हुँदो हो भने it will have traded less होइन। Every day price is changing means it is reflecting the current situation. So you have to make a position, you have to enter, but when to enter, for what time and what is your limit होइन। त्यो छैन भने, प्लान छैन भने you are ruined. So the plan is only you need भन्छु म चाहिँ, त्यति नै हो। प्लान चाहिँ हुनु पर्यो।
मतलब आफ्नो प्लान चाहिँ नि बनाउनु पर्यो
यदि 200 छ भने 100मा गयो भने के गर्छ? Yes, you should have a plan.
होइन? अनि होइन, त्यसमा प्लान त हुन्छ जस्तै कि, तर हामीले चाहिँ नि किन्दाखेरि चाहिँ नि के के कुरालाई ध्यान दिएर राख्ने भन्ने हुन्छ नि, त्यस्तो कुरा गर्नु खोजेको कि मैले। त्यो प्लान त सबैमा हुन्छ, ल मलाई यस्तो भयो भने चाहिँ किन्छु भनेर, तर कतिपय मान्छेहरूले त्यसमा
मैले भने त फर्स्ट, मैले भने त पहिला चाहिँ टाइम चाहिँ भइहाल्यो होइन, त्यो त लिनुपर्ने भयो। त्यसपछि प्राइस आउँछ, किनकि you buy at price नि त।
त्यही त प्राइस, त्यो प्राइस हामीले चुज गर्दाखेरि चाहिँ के कुरालाई ध्यान दिने त सेलेक्ट गर्दाखेरि होइन? जस्तो कि इन्डिकेटरको पर्पजबाट मात्रै कुरा गर्ने हो भने चाहिँ नि इन्डिकेटर त सबैले हेर्छ। अघि नै विपिन भाइले भने जस्तो तपाईँको ल्यापटपमा पनि त्यही देखाउने हो, मेरो ल्यापटपमा पनि त्यही देखाउँछ होइन। तर इन्डिकेटरमा पनि हामीले पोजिसन हेर्दाखेरि चाहिँ नि हामीले के के कुरालाई ध्यान दिनुपर्ने, एउटा ध्यान दिने कुरा त हुन्छ नि। जस्तै कि विपिन भाइले भन्यो प्राइस जहाँसुकै जाओस्, उसले चाहिँ नि एउटा कुरा के भन्यो भने चाहिँ नि आफूसँग ब्याकअप मनी चाहिँ नि हुनु पर्यो, पैसा चाहिँ नि बिस्तारै बिस्तारै स्लोली होइन बकेट रूपमा चाहिँ
डज not matter है। त्यो ब्याकअप भन्नुभन्दा पनि यदि प्लान छ भने you can एक्सपोनेन्सियलाइज होइन। प्लान छैन भने जति भए पनि ब्याकअप भने पनि एभरेज भने पनि you get
plan के बनाउने त अनि कसरी प्लान बनाउने भने के त्यो प्लान
भने
तपाईँले भन्नुभयो टाइम होइन,
समय बिन्दु सीमा भन्छौँ।
समय बिन्दु
समय तपाईँले पैसा जस्तो म एक्जाम्पल दिन्छु, एसआरबिटिएम आयो होइन, अब अहिले साइडवेजमा गइरहेछ, you trade कि त 700मा किन्ने कि त 800मा छेक्ने होइन, एउटा प्लान छ, बिचमा के पनि नगर्ने। अब you have money तर you can enter any time नि त, रस पनि छैन, एभरेज गर्नु पनि छैन कि यहाँ त प्रिजर्भेसन अफ किता एन्ड समथिङ लाइक हामी त एकै दिनमा निस्किन सक्ने मान्छे हो नि होइन र? भने हामी त we have to dance as जहाँ खोला बगिरहेछ त्यसरी गर्ने हो कि म्युजिक जसरी बजिरहेछ त्यसरी डान्स गर्ने हो नि त होइन र? र त्यो डान्स कुन ट्युनमा गर्ने त? एउटा हुन्छ मिन रिभर्सलको रूपमा लिनुहुन्छ। बेसिकली तिनवटा चिज हुन्छ, कि त अप जान्छ, कि त डाउन जान्छ, या त त्यही रहन्छ। सिम्पल क्लियर छ त्यति त होइन। कि त साइडवेज हुन्छ कि त ट्रेन्डिङ हुन्छ, त्यो बाहेक त अरू कुनै चिज हुँदैन। या त ट्रेन्डिङ डाउन होला, या ट्रेन्डिङ अप होला, या त साइडवेज होला, त्यो बाहेक अरू कुनै पनि पोसिबिलिटी छैन। यसको अर्थ कुनै एउटा रेन्ज ब्रेकआउट गर्यो या कुनै रेन्जमा चलिरहेको छ भने रेन्जको लोवर बाउन्ड या अप्पर बाउन्ड त क्लियर हुन्छ पार्टिकुलर टाइमको लागि है, कि न्यूनतम यति थियो, यसमा यो छ र यसको एक महिनामा या 2 महिनामा प्रोजेक्सन कति छ होइन भने मैले आफ्नो रिस्क त पहिला त सेट गर्नु पर्यो। मेरो एसएल यहाँ छ, टार्गेट यहाँ छ, या टार्गेट ओपन छ, टाइम्सको हिसाबमा छ, या मेरो यति टाइमको यति फन्ड हो, कस्तो फन्ड हो होइन, त्यो एउटा प्लान हो क्या, that's plan. मैले एक्जाम्पल दिएँ 700 800मा त्यो रेन्ज ब्रेकआउट गर्यो या रेन्जको लोवर बाउन्ड हाल्यो या रेन्ज माथि हाल्यो भने म छिर्छु, बिचमा म किन अड्काएर बस्ने, I can go any time होइन। मलाई प्रिजर्भ गर्नु पनि छैन, कसैलाई बाँड्ने खोज्नु पनि छैन कि त खोसाखोस भएको छ भने there is nothing such खोसाखोस के, त्यो हुँदै हुँदैन त्यस्तो चिज। So you have a plan, you make it work, that's it. कहाँ जानुभयो हाम्रो अमृत दाई? सोध्ने मान्छे गयो त, गायब भयो त।
ल ठिकै हो,
हुनुपर्छ होइन। कुनै पनि प्लान छ भने जेसुकै फलो गर, एउटा कोइनै उछाल्यो भने पनि there has to be plan के, कतिचोटि कोइन उछालेर बाई गर्छु कि सेल गर्छु, एउटा प्लान चाहिँ हुनु पऱ्यो क्या हातमा। यो होइन कि म त हेर्छु अनि त्यसपछि एभरेज गरेर गर्छु, नभए निस्किन्छु, मलाई जे मन लाग्छ त्यही गर्छु भने that will not work. So you have to have a plan. केही गर्छु भने अहिले नै इन ह्यान्ड यसको माथि 100 माथि गयो भने के गर्छु, 100 मुनि गयो भने के गर्छु, you have to have a plan first. नभए छिर्दै नछिर, सक्यो। यो होइन कि म बचाएको छु, मैले थेगेको छु संसार, ए मैले खोसाखोस भएको छ, these are all wrong concept. कि कसैले खोज्थ्यो, कसैले तपाईँलाई लुटिरहेछ होइन, nothing. The decision is yours, where to be, कुन साइड बस्ने डिसिजन तपाईँको हो। तर डिसिजन मेकिङ गर्दाखेरि भेरिएबल्सहरू कति छ, त्यसलाई अप्टिमाइजेसन कसरी गर्नुहुन्छ, लिनियर, हामी तपाईँले त लिनियर प्रोग्रामिङ पनि पढ्नुभयो होला होइन, how to optimize solutions given on different constraint, दुई तिनवटा लाइन छ भने तपाईँले म्याक्सिमाइज कसरी गर्नुहुन्छ भन्दाखेरि you have to optimize based on the constraint होइन। चार पाँचवटा कन्सट्रेन्ट छ भने तपाईँले त्यसलाई कसरी अप्टिमाइज गर्नुहुन्छ, त्यो मेन चिज हो। अब तपाईँको त्यसको लागि अब अर्गनाइज गर्नुहुन्छ भने ठुलो छ भने तपाईँको त्यसलाई डिस्ट्रिब्युट गर्नुहुन्छ, एउटैमा त बास्केटमा राख्नुहुन्न।
त्यसलाई अब तपाईँले आफ्नो क्यालकुलेट गर्नुहुन्छ, सर्टिन रेसियो क्यालकुलेट गर्नुहुन्छ, भोलाटाइलिटीको बेसिसमा डिभाइड गर्नुभएको छ कि क्यापको हाई क्याप एउटा लो क्याप या एउटा मिड क्याप गर्नुभएको छ कि अर्को प्राइस रेन्ज गर्नुभएको छ कि 200-300को समथिङ, अर्को 400-500को एउटा 700को गर्नुभएको छ कि होइन, रेन्ज वाइज गर्नुभएको छ कि, अनि त्यसपछि क्यालकुलेट गरेर you have to make a decision होइन। त्यो डिफ्रेन्ट, त्यो पुरा portfolio is a different thing अनि अर्को ट्रेडिङ is different thing के। यो दुईवटा चिजमा चाहिँ एउटा प्लान चाहिँ हुनुपर्छ फर्स्ट। त्यो प्लानमा चाहिँ तिनवटा चिज हेर्नुपर्छ, समय, बिन्दु र सीमा।
भनेपछि हामीले अलिकति ब्रड थ्योरी चाहिँ हामीले चाहिँ गेन गर्नै पर्ने भयो यसको लागि, प्लानदेखि लिएर हाम्रो रिस्क म्यानेजमेन्ट होइन, त्यो सबै हेर्नै पर्ने भयो।
पर्छ, एक्ज्याक्टली। यो लकको भरमा बसेर हुँदैन। यस,
ठिकै छ होइन।
तर मेन चिज भनेको चाहिँ प्लान चाहिँ हुनु पऱ्यो कि।